अब आजको टपिक हाम्रो एसएसएच र टेलनेट। कम्पनीमा एउटा ठाउँमा बसेर अर्को ठाउँको router, switch, firewall, even server सबै कुरा कमान्ड लाइनमा एक्सेस गरेर चलाउने प्रोटोकल एसएसएच र टेलनेट। टेलनेट पनि रिमोटली कमान्ड लाइनमै डिभाइसहरू एडमिनिस्ट्रेट गर्ने, कन्फिगर गर्ने काम गरिन्छ। एसएसएच पनि त्यही हो, तर टेलनेट चाहिँ टेलनेटमा क्रिप्टोग्राफी युज हुँदैन। टेलनेटबाट ट्रान्सफर गरेको टेलनेटबाट हामीले एडमिनिस्ट्रेसन गऱ्यौँ भने, जस्तै टिम भ्युवरहरूबाट रिमोटली एडमिनिस्ट्रेट गर्छौँ नि हामी, एक्सेस गर्छौँ, मेन्टेन गर्छौँ, त्यो चाहिँ जियुआई हो। टेलनेट र एसएसएच चाहिँ कमान्ड लाइन इन्टरफेस हो सिएलआई मोडमा। कसले ब्ल्याक स्क्रिन भन्नाले टर्मिनल, कन्सोल भन्छौँ, सेल भन्छौँ, टर्मिनल भन्छौँ, त्यो एक्सेस गरेर डिभाइसलाई एडमिनिस्ट्रेट गर्ने हो, मेन्टेन गर्ने हो, ठिक छ। अनि टेलनेट गऱ्यो भने चाहिँ इन्क्रिप्सन, त्यसले अथेन्टिकेसन त काम गर्छ, तर त्यो क्रिप्टोग्राफी इन्क्रिप्सन चाहिँ काम गर्दैन। भन्नाले बिचमा बसेर ह्याकरले क्याप्चर गरेर खोलेर हेऱ्यो भने पुरै रिड गर्न सकिन्छ सबै कुरा टेलनेटमा है। टेलनेटमा चाहिँ त्यस्तो खालको क्रिप्टोग्राफी युज हुँदैन। अनि क्रिप्टोग्राफी युज नभइकन गर्ने कम्युनिकेसनलाई के भन्छ भन्दा क्लियर टेक्स्ट। क्लियर टेक्स्ट भनेको खोलेर हेर्दा नोटप्याडमा लेखे जस्तो पुरै रिड गर्न सकिन्छ, त्यो प्याकेटलाई खोलेर हेऱ्यो भने पुरै रिड गर्न सकिन्छ। र एसएसएचमा क्याप्चर त गर्न सकिन्छ टेलनेट जस्तै, तर खोलेर हेर्दा रिडेबल हुँदैन। एसएसएच भनेको फुल्ली इन्क्रिप्टेड हुन्छ। टेलनेटको पोर्ट नम्बर 23 हुन्छ, एसएसएचको 22 हुन्छ। दुइटै टिसिपीको प्रोटोकल हो, 3 वे ह्यान्डसेक पहिलो नम्बरमा हुन्छ है।
यो 9% लस हुनु भनेको, 9% लस हुनु भनेको पुरानो एसपीमा तिमीले यति कमाउने हो कि होइन? 109% लस भयो भने कति हुँदो रहेछ एसपी निकालेर हेर, इक्वेसन बनाएर छोडिदियो।
अस्ति एउटा मैले भिडियो बनाएको थिएँ क्लासको है, सम्भवतः लाइफकै त्यो धेरै बगी ल्याब होला मेरो, झन्डै 2 घन्टाको गरेको, त्यसमध्ये 6 चोटि 7 चोटि गर्दाखेरि टेलनेट भयो, एसएसएच भएन।
लस र डेल्टा भनेको त हो नि। नयाँ एसपी आयो आएन, इक्विटी गर्ने
त्यही हो कन्फिग्रेसन, तर भएन क्या त्यो डिभाइसहरूमा। अनि रिस्टार्ट गरेपछि पछि भयो।
आइरहेको हुन्छ। आजको मिल्कवाला
ल टेलनेट भर्सेस ल अन गरिदिनु पर्यो, म आफै पो गरिरहेको छु है, त्यो पनि दिनु त डिस्प्ले। ल्याब धेरै छोटो छ, जस्ट 4-4 मिनटको कन्फिग्रेसन छ, 3-4वटा लाइन, तर कन्सेप्ट धेरै राम्रो छ। यो चाहिँ जान्नै पर्छ, जसरी ओएसआई लेयरहरू जान्नुपर्छ नि कम्पनीमा गएर, यो चाहिँ एकदमै नेसेसरी छ। ल हुँदैछ है,
गरेर आउँछ भोलि आएको छैन। यो हिसाबै त्यति छ। कुरा जतिखेर सक्छ त्यसरी गर्नु, हिसाब कतिखेर युज गर्ने
अलिक पछाडि नै राखिदिउँ लास्टमा, भाइलाई जाडो पनि भएको छ अरे, अलिक तातो पनि हुन्छ, अझै पछाडि राख्यो।
होइन। तिमीले सिपीलाई एफ मानेको होइन, सिपीलाई एफ मानेको
धेरै हाई गर्ने होइन, फ्लाइटहरू उड्दैछ, स्वाटै छिर्यो भने के गर्ने, हुँदैन त त्यसरी। हामीलाई नगर्नु भनेको छैन घरमा पनि।
तिमीले एउटै आर्टिकलको हो नि, मैले अहिले के लेस गरेर
के भन्दैछ, 43 भन्दैछ,
ल एफसीलाई लेस गरेर
पोर्ट नम्बर 23 भन्नुभयो।
ए 23 पोर्ट नम्बर, ए म त 43 पो सुनेँ,
के आउँछ? अनि फेरि यहाँबाट पनि सिपी निकालो,
अलिअलि सुन्दो रहेछु म पनि। ल
9% लस भयो भने सिपी निकालो, ultimately CP equity गर्नु, आज सिपी इक्विटी गर्ने फेरि एफसी युज हो फर्मुला छैन नि।
telnet SSH command line interface,
जाडो लाग्यो भने है नानी, जाडो त अब हुन्छ नि, पढ्ने कुरा हो होइन, तर मात्र एक चोटिबाट भ्याउनु पऱ्यो कि
यो पनि रिमोट भन्नाले अर्को सिस्टम है, रिमोट भन्ने बित्तिकै टाढाकै हुनुपर्छ भन्ने छैन, त्यहाँ अर्को सिस्टम भए पनि हुनसक्छ।
टिममा। यो क्वेसन एकदमै रमाइलो क्वेसन छ।
रिमोट कमान्ड लाइन इन्टरफेसको लागि होइन,
सुमनले कति लिटर मिल्क किन्यो अरे? 100 litre, 825 per litre. एक लिटरमा कति किनेछ हेर त, 25 रुपियाँ हामीलाई
Remote command line administration, command line interface administration गर्ने टुल हो यो चाहिँ, प्रोटोकल हो यो पनि, remote command line interface CLI administration.
लिकेज 10 litre milk At what rate was the remaining quantity of milk to be sold?
Administration भनेको एक्सेस गर्ने, मेन्टेन गर्ने, तर कमान्ड लाइनमा, जियुआईमा होइन है।
Whole आउटलेबाट 8% गेन गर्नु छ भने लिटर कसरी सेल गर्नुपर्छ?
टिसिपी प्रोटोकल यो पनि टिसिपी हो।
यहाँ
पोर्ट नम्बर कति हुन्छ?
अलिकति ट्रिकी क्वेसन छ यो।
23। यहाँ पोर्ट नम्बर
जम्मा लिटरको क्वान्टिटी कति थियो?
22।
टेलनेट भनेको त थाहा छँदैछ, एसएसएच भनेको
Quantity of milk, quantity of milk भनेको कतिले दिन्छ?
SECURE
100 लिटर हो। अब हेर, टोटल सिपी कति हो त?
सेक्योर सेल भन्छ, एसएसएचको फुल फर्म है।
Total CP is equal to litre होइन, total litre of milk, कति लिटर मिल्क हो इन्टु के त के अरे cost CP, cost price per litre.
अनि क्लियर टेक्स्ट Communication भनेको
तिमीले जम्मा लिटर कति किन्यौ? 100 लिटर किन्यौ। एक लिटरलाई कतिमा किन्यौ?
No
25 is equal to rupees कति? तिमीले टोटलमा हेर भाइ बहिनी हो, टोटलमा तिमीले प्रफिट कति कमाउन चाहन्छौ? डिजायर प्रफिट, डिजायर प्रफिट कति तिम्रो 8% होल आउटले भनेको छैन हो, होल आउटले भनेको तिम्रो जम्मा दुध कति हो त?
क्रिप्टोग्राफी युज, क्रिप्टोग्राफी युज हुँदैन यसमा।
जम्मा 100 लिटर हो, त्यो जम्मैको 8% नाफा कमाउ भनेको। Total desire profit,
cryptography use भएपछि के भन्नु पर्यो त्यसलाई?
total desire profit, त्यो Total desire profit भनेको 8% अफ होल, होल भनेको जम्मैको,
Secure communication. लेख्न वास्तवमा मलाई आउँदै आउँदैन, बिर्सिसकेको त पुरै लेख्नै आउँदैन, एकदम हल्लिन्छ क्या हात, त्यो बानी नै छैन।
हो। अब हेर, होल
जति बेरै त्यो उ गरेर किबोर्ड मात्रै चलाएर बानी बिग्रिसक्यो।
8%
लेख्दा लेख्दै स्पेलिङ त माइन्डले छोडिदिइहाल्छ, बानी भए पो थाहा हुन्छ।
होल भनेको इक्वल टु आरएस कति आयो?
ठिक छ।
200 हो।
क्रिप्टोग्राफी युज हुन्छ, सेक्योर कम्युनिकेसन हुन्छ। यदि एउटा डिभाइसबाट अर्को डिभाइसमा के गरेको छ भने, हामीले एसएसएच गरेको छौँ भने यसलाई क्याप्चर गरेर हेर्दाखेरि
200 नाफा कतिले बेच्नु? 37, यो 200 नाफा टोटल एसपी इक्वल टु
capture त गर्न सकिन्छ, तर त्यसलाई रिडेबल हुन्छ त त्यो डाटा हुँदैन, unreadable data हुन्छ।
total कसलाई टोटल भनेको आरएस कति?
अनरिडेबल, यसमा अनरिडेबल भनेको त अब यस्तो गरिदिउँ होला।
25। तिम्रो हेर त प्रफिट कति आयो? 200 इक्वल टु आरएस कति हुने? 37 आयो। अब भन त यो 2700 रुपियाँ पैसा तिमीले कति लिटर दुध बेचेर ल्याउँछौ? 90। त्यही भयो भएन?
ल यहाँ त देखिन्छ नि, क्याप्चर गरेर हेऱ्यो भने इनेबल यताउता जे टाइप गरेर सबै देखिन्छ।
Liter of milk,
real टाइममा क्याप्चर गरेर हेऱ्यो भने सबै देखिन्छ पुरै एभ्रिथिङ।
liter of milk
यहाँ मेरो कहीँ डाटा होला सायद, म एकचोटि ट्राई गर्छु है। क्याप्चर गरेर राखेको छु मैले।
बेच्न पाए कति बाँकी? हो, टु बी सोल्ड भनेको तिमीसँग भएको 100 लिटर हो, 100 लिटर तिम्रो लिकेज भयो, अब बाँकी कति छ?
बाफरे यो कति साह्रो।
90। अब हेर, selling price per liter, selling price per liter कति हुनुपर्छ? कसरी कति लिटरले बेच्ने हेर, टोटल के त? Total SP divide by remaining liter of milk,
Telnet SSH, telnet SSH
remaining liter of milk.
होइन रहेछ,
तिमीले 2700 रुपियाँ कमाउनु पर्यो यदि 8% नाफा कमाउने हो भने, तर तिमीसँग बेच्न 90 लिटर मात्रै बाँकी छ।
प्याकेट छ कि भनेको।
इक्वल टु आरएस 30 पर लिटर,
ल यसमा छ यो वायरसार्कको प्याकेट हो, हेर अब धेरै मजा आउँछ हेर।
पर लिटर 30 रुपियाँ लिटर।
बिचको कम्युनिकेसन खोल्दा के हुँदो रहेछ टेलनेटमा भन्ने कुरा। वायरसार्कको पिक्याप हुन्छ, पिसिएपी, त्यो वायरसार्कको फर्मेट हो क्या, डाटाको फर्मेटलाई पिसिएपी भन्छ। वायरसार्कको पनि सर्टिफिकेसन छ नि। वायरसार्क राम्ररी जान्ने भयो र सिसिएनए गरेको छ भने बाहिर चाहिँ धेरै भ्यालु हुन्छ, किन वायरसार्क ह्याकरलाई पनि बेस्ट आउँदैन, नेटवर्क इन्जिनियरलाई पनि बेस्ट आउँदैन। तर वायरसार्क नै पढ्छौ भने म तिमीहरूलाई वायरसार्कको वर्ल्डको बेस्ट मेटेरियलहरू प्रोभाइड गरिदिन्छु। वायरसार्क युनिभर्सिटी पनि छ, यसको पनि सर्टिफिकेसन हुन्छ वायरसार्कको, धेरै राम्रो कुरा हो वायरसार्क। ल माथि हामीले डाटा सर्च गर्दा कसरी सर्च गर्ने, अब कुन प्रोटोकल हो हाम्रो? टेलनेट हो। टेलनेटमा मैले क्लिक गरेँ, हेर कम्युनिकेसन यसरी सोर्स आइपी डेस्टिनेसन आइपी भएर भइरहेको रहेछ। ल पख,
धागो त्यति हो होइन। फेवातालमा पनि आउँदैछु मैले
यो सोर्स एड्रेस डेस्टिनेसन एड्रेस यसरी गरेर हेर है मैले, हेर टेलनेट छ, टेलनेट यहाँ यसो गर। अब
छ फेवाताल जस्तो लागेको
इथरनेट टु ल्यानमा त इथरनेट त हुन्छ, लेयर टूको इन्क्याप्सुलेसन, यो लेयर टूको हेडर हो। त्यहाँदेखि भित्र लेयर टूमा के छ त? सोर्स म्याक डेस्टिनेसन म्याक। त्यहाँदेखि भित्र लेयर थ्री छ प्याकेट, यो प्याकेट हेडर हो, हो कि होइन? प्याकेट हेडरमा के छ त? सोर्स आइपी डेस्टिनेसन आइपी छ। भर्जन के हो? IPv4, internet protocol version 4। त्यहाँभित्र के छ त? लेयर थ्रीभित्र लेयर फोर छ। लेयर फोर भन्ने ट्रान्सपोर्ट प्रोटोकल हो। ट्रान्सपोर्टमा के हुन्छ? सोर्स पोर्ट र डेस्टिनेसन पोर्ट हुन्छ, सिक्वेन्स एक्नोलेजमेन्टहरू सबै हुन्छ, हुन्छ ल। अनि टिसिपीभित्र के छ त हाम्रो प्रोटोकल छ टेलनेट। टेलनेटभित्र के रहेछ हेर है, सबै कुराहरू यहाँ डाटाहरू के के छ यहाँ देखाइरहेको छ। अर्को टेलनेटको हेर,
मोमो खाना भयो भने मोमो ल्याउने मान्छे
सब कमान्ड भन्दैछ यहाँ र म हेर्दै जान्छु, तल हेर्दै जाऊ है। के रहेछ यहाँ? ओहो, टेलनेटको त बर्बाद भयो त। भित्र क्याप्चर गरेर त्यो कम्युनिकेसन खोलेर हेर्दा त देखिँदो रहेछ सबै, होइन? ल अझै तल जान्छु म, हेर के रहेछ हेर है।
हिजो साथीले म पशुपति जाउँ भन्नु, पशुपति गइदिनु है। त्यो यतापट्टि मैले याद गराएको थिएँ, समोसा दुईवटा र एउटा तरकारी खाएको 125 रुपियाँ।
हेर है यहाँ धेरै भोक लागेको थियो होला, अनि धेरैचोटि खायो लिइहाल्छ है, हामीलाई त्यत्रो लिन्छ त, लिँदैन। ल हेर यहाँ यहाँ यहाँ
4 गिलास ग्यास महँगो कुन चाहिँ पढेको
के भन्दैछ? ब्याड पासवर्ड भन्दैछ।
तरकारी।
धेरै राम्रो पढाउँछन् सरले, धेरै बेस्ट हो। हेर न सी डाटामा के आयो? सी देख्यौ? पढ्दै जाऊ है।
20,000 लिएर
1 2 3 के रहेछ त? CCNA 1 2 3 रहेछ हो पासवर्ड। एक एकवटा आउँछ क्या, हेर है। यहाँ टर्मिनल टाइप भन्दैछ, सी आयो, जोड्दै जाऊ है तिमीहरू पुरै। फेरि सिसी आयो, म माथिको प्याकेट हेर न, यहाँ छु अहिले, यहाँ छु, ए यो म स्क्रल गर्दै जान्छु, सी छ, फेरि हेर यहाँ सी आयो, फेरि सी आयो, एन आयो, ए 1 2 3, अनि R1 आयो। पासवर्ड हालिसकेपछि त राउटर खोल्यो नि। R1 पछाडि के गरेछु मैले? EN enable गरेछु। ल त्यस पछाडि पासवर्ड सोधेछ इनेबलमा पनि, हेर CCNA 1 2 3 हो। फेरि त पासवर्ड रङ भएछ। ल अब हेर R1 आयो, खोल्यो पासवर्ड हालेपछि। ल SH so IP INT, बुझ्यौ बुझ्यौ? BR हेर यो अल्छी गरेर कमान्ड टाइप गरेर ल आउटपुट पनि आयो। अब ल हेर आयो कि आएन? कुरा बुझ्यौ? यसरी काम गर्छ। ल हेर है सबै
यहाँ हेर त, 4 नम्बर, 4 नम्बर हेर। An article mark to sale at a profit of
CONFIG
16%
conf T पो गरेछ है अल्छी गरेर। ल ल आयो
9%। अहिले क्वेसन
INTLO1
तिमीले एससीबाट गर्दा
हो, इन्टरफेसभित्र छिर्यो।
गर्ने भन त।
ल अब हेर कुनै पनि यहाँ कुनै पनि डाटालाई राइट क्लिक गरेर
अघि मैले सिसीलाई लेट गरेँ,
follow TCP stream,
तिमीले अब
right click गरेर मैले फलो के गरेँ? टिसिपी स्ट्रिम गरेँ भनेको मलाई टिसिपीको चलिरहेको कम्युनिकेसनलाई स्ट्रिम भन्छ कि भन्दैन? टिसिपी स्ट्रिम गर्दाखेरि अहिलेसम्मको त्यो टेलनेटको सर र माथिदेखि तलसम्म भएको कम्युनिकेसन कम्बाइन गरेर सिधै एउटा पेजमा देखाइदिन्छ। फलो यहाँ HTTP, UDP, SSL सबै आउँछ कि। HTTP को साइट हो भने HTTP stream भनेर हाल्नु पऱ्यो। यहाँ हाम्रो टिसिपीको हो कि होइन हो टिसिपी स्ट्रिम। अब आफै पढ, म केही भन्दिनँ। यहाँ
मार्केट
देखाइदियो सबै, के के देखायो?
यसरी प्राइस प्राइसमा
डबल डबल देखाउँछ है यहाँ चाहिँ। युजर भेरिफिकेसन पासवर्ड CCNA 123 हालेछ, CCNA हेर IP interface BER हेर डबल आयो, हेर यहाँ सबै देखायो।
यहाँ तिमीले एनपी कति राख्यो थाहा छ?
डिस्क्रिप्सनमा मैले IMG भनेर लेखेको छु, देखायो देखाएन?
एनपी कति राख्यो?
हो, यसरी टेलनेट भनेको सेक्युरिटी हुँदैन। अब यहीँ SSH भएको भए यहाँ हामीले IPv4 TCP भित्र यो SSH भनेर देखाउँथ्यो, यो पुरै यहाँदेखि तल केही नै थाहा हुँदैन थियो, पुरै इन्क्रिप्टेड हुन्थ्यो,
वान माइनस के हुने भयो?
पढ्नै सकिँदैन। क्रिप्टोग्राफी भनेको त्यही त हो, बुझ्यो नि?
इन्टु वान डिस्काउन्ट पर्सेन्ट भनेको कति त भाइ?
यसरी काम गर्छ, बुझ्यो त? टेलनेट भनेको क्लियर टेक्स्टमा कम्युनिकेसन गर्छ भनेको हामीले रिड गर्न सक्छौँ नोटप्याडको टेक्स्टहरू जस्तो, बुझ्यो कुरा? अब हामी कन्फिगरेसन गर्छौँ।
डिस्काउन्ट के अरे हो? आफ्टर अलाउ के अरे अलाउइङ
एउटा राउटिङ चाहियो, नयाँ बनाउने होइन नि, चलिरहेको राउटिङ चाहियो।
0.9।
अब यो राउटरमा पनि गर्न सकिन्छ, स्विचमा पनि गर्न सकिन्छ, कुनै पनि सर्भरमा गर्न सकिन्छ, टेलनेट SSH कुनै पनि कम्प्युटरमा गर्न सकिन्छ, मात्रै प्रोटोकल हाल्नु पर्यो। अनि प्रोटोकल इनेबल गरेपछि पोर्ट आफै चल्छ कि चल्दैन? मजाले चल्छ। प्रोटोकल इनेबल गर्नु पर्यो, टेलनेटको सफ्टवेयरहरू प्याकेजहरू हाल्नु पर्यो। अब यहाँ त सिस्कोमा अलरेडी छ, कम्प्युटरमा गर्नु पर्यो भने टेलनेटको प्याकेजहरू हाल्नु पर्यो। अस्तिको क्लास नबुझ्दा धेरै राम्रो है यो टपिक चाहिँ, फ्रेस टपिक छ।
100 plus
त्यति त भन्नु पऱ्यो नि हैन।
त्यसो भए एफसिपी भनेको तिम्रो 300 हुन्छ।
अस्तिको नबुझे पनि बुझिन्छ यो मजाले, केही गाह्रो छैन। टेलनेट एसएसएच भनेको राउटिङ आयो, आइपी साइपी कन्फिगरेसन आयो भने हुन्छ।
0.90 x into 100 divided by 100 plus 0.25 25। अब यो दुईटालाई 125 इन्टु 300 गर, 125 इन्टु 300, 125 इन्टु 300, 0.90 इन्टु 100 भनेको 90 हो, 90 एक्स। अब यो कति हुने भयो?
आरआइपीको ल्याब भनेको छ, मैले कुनै पनि कम्प्लिट गरेको छैन। तिमीहरूलाई सिकाउँदा सिकाउँदै आधीमै अड्किन्छ, सेभ गरेर भाग्छु म पनि। पखै आरआइपी
375 त्यति छ हेर्छ,
होप गरौँ यो चल्छ होला,
डिभाइड गरौँ
भर छैन। ल आइपी चाहिँ हेरौँ, ल आइपी चाहिँ हालेर रहेछ है। ल
416.5।
ल हामी टेलनेटको गर्छौँ है। सो रन गरेँ मैले, के के रहेछ, ल गरेछु, ल
अब यसलाई गराउन सकिन्छ
वेल डन होइन। यसमा पनि ध्यान दिएर हेर है,
होइन? कुरो बुझ्यौ नि हेरेर यहाँसम्म?
मैले वायरलेस किबोर्ड र माउस लिनुपर्ने छ। यो ल्यापटप कुर्दा कुर्दै कुन बेला किबोर्डै बाहिर निक्लिन्छ होला।
तिमीहरूलाई जब ल 4वटा क्वेसन गरिदिएँ, 4वटा क्वेसन गर्दैन खानेर 4वटा क्वेसन गरिदिन्छ है त।
यो मजै आउँदैन कि, कम्फर्टै छैन चलाउनलाई, खालि यो
तिमीहरूले आज घरमा
प्रेजेन्टेसनको लागि मात्रै बेस्ट छ। ल अब हेर है, पिङ त पहिले गर्नु पर्यो
भोलिदेखि तिमीहरूले सोध्छु दुईटै क्वेसन दिन्छौँ। अब यहाँबाट प्रायः
तल। ल सक्सेसफुल भने चाहिँ आइपी ठिक हालेछु मैले है, गेटवे पनि
एनइपी पनि कति बुझाएको नि
ठिक छ, ल यहाँ पनि ठिक छ।
नम्बर कति हो?
प्याकेटेसनमा डाइरेक्ट कम्युनिकेसन गऱ्यो भने त्यो कामै गर्दैन, बिस्तारै बिस्तारै गर्नुपर्छ। यसरी पिङ पनि गर्ने होइन नि त।
A man sells bicycle at
सुरु सुरुमा त तिमीहरू धेरै डिप्रेस हुन्थ्यो त पिङ नहुँदाखेरि, सक्सेस भएन भने त पुरै मुडै डाउन हुन्थ्यो होइन।
भनेको प्रत्येकलाई बाइसाइकल बेच्यो अरे
ल हेर, अब मेरो इन टु इन कम्युनिकेसन भयो। अब हामी के गर्छौँ, यहाँ बसेर यसलाई एक्सेस गर्छौँ।
he gain 10% ONE
कसरी? टेलनेट गरेर पहिले कमान्ड लाइनमा एक्सेस गर्छौँ। टेलनेट स्पेस यसको आइपी दिन्छौँ हामी, कुनै पनि आइपी। तर पहिले त कम्युनिकेसन हुनु पर्यो, पिङ त हुनु पर्यो। हो, पिङ हाम्रो भइसकेको छ।
दुईटा बाइसाइकल ल्याएछ हौ।
यहाँ जाने,
बाइसाइकल ल्याउँदा हेर 2475मा बेचेछ एउटा, अर्को पनि कतिमा बेचेछ?
कन्फिग टी
तर एउटामा उसलाई के भएछ? 10% प्रफिट भयो।
लाइन भिटिवाई 0 यसरी नम्बर दिन्छौँ हामी।
अनि अर्कोमा उसलाई के भयो? 10% के भएछ?
हेर, टेल लाइन भिटिवाई भनेको भर्चुअल टर्मिनल भन्छ। लाइन भिटिवाई भनेको के भन्छ? भर्चुअल टर्मिनल भनेको कन्सोल रेडी गरेको, हामीले टर्मिनल रेडी गरेको। कसलाई? रिमोट युजरलाई, एडमिनिस्ट्रेटरलाई। मैले यो यहाँ चाहिँ टेलनेटको लाइनहरू रेडी बनाएर, कन्फिगरेसन रेडी बनाएर तपाईँलाई दिनुपर्छ। मैले 0 to 4 भनेको 0 पनि एउटा डिजिट हो। 0 देखि 4 सम्म कतिवटा ऊहरू छ, लाइन छ भन्नु त? 5वटा छ। हो, 5वटा लाइन मैले रेडी गरेँ।
निकालिरहँ मैले
0 to कतिसम्म जान सकिन्छ म्याक्सिमम्? 15 भनेको जम्मा 16वटा बनाउन सकिन्छ लाइनहरू, टेलनेटको लाइनहरू। हो, टेलनेटको लाइन यसरी कन्फिगर गर्ने। 0 to 4 किन राख्छ भन्दा जति राखे पनि भयो होइन, तपाईँको खुसी। तर नर्मली मान्छेले 0 to 4 राखिरहेको हुन्छ, यसको खास त्यस्तो रिजन छैन। 5वटा लाइन भनेको 4-5 जनाले त एडमिनिस्ट्रेट गर्ने हो। ल, मैले 0 to 4 राखेँ, इन्टर गरेँ, जति दिए पनि हुन्छ। अब 1 to 5 राख्नु राम्रो होइन क्या, 0 to 4 राख्नु, जम्मा 5 भयो, 0 एउटा भयो, 1 2 3 4 जम्मा 5वटा भयो होइन।
कति हो भनेर त्यो सी
ल इन्टर गरेँ। अब म कहाँभित्र गएँ त? लाइनभित्र, टेलनेटको लाइन मेरो यतिवटा 0 to 4 भनेको जम्मा 5वटा लाइन रेडी भयो।
एसपी कति आउँछ?
त्यहाँदेखि
2450
ट्रान्सपोर्ट इनपुट टेलनेट। ल भनेको टेलनेट राउटरमा टेलनेटको रिक्वेस्ट आयो भने इनपुट भनेको अरूले टेलनेट मलाई कम्युनिकेसन गर्यो भने म टेलनेट मेरोमा चलेको हुनुपर्छ भनेर हामीले सेटअप गरेँ।
डिभाइड बाई कति
ट्रान्सपोर्ट इनपुट टेलनेट एसएसएच, यहाँ हेर न के के दिन्छ। आयो। नन भनेको केही पनि होइन, नन गऱ्यो भने त बन्द भइहाल्यो नि। अल गऱ्यो भने दुइटै लियो,
22।
ठिक छ। तर टेलनेट म कहिले पनि रेकमेन्ड गर्दिनँ। टेलनेट कन्फिगर गरेर आफ्नो आइएसपीदेखि, आफ्नो राउटर आइएसपीसँग जोडेको राउटरभन्दा बाहिरदेखि, कम्पनीदेखि बाहिरबाट कनेक्सन कन्फिगरेसनहरू गऱ्यो भने, टेलनेटबाट एक्सेस गरेर गऱ्यो भने हाम्रो बिजोक हुन्छ भन्ने थाहा छ नि। अघि प्याकेट हेऱ्यो नि, बिचमा क्याप्चर गरेर हेऱ्यो भने सबै थाहा पाउँछ, सबै कुरा थाहा पाउँछ।
माइनस के त?
इभन पासवर्ड थाहा भयो, कन्फिगरेसन थाहा भयो, टर्मिनलमा बसेर हेरे जस्तो होइन। त्यही भएर टेलनेट भनेको तपाईँको कम्पनीभित्र मात्रै चलाउने हो भने ठिक छ।
कति लेख्ने यहाँ?
बुकमा चाहिँ लेखेको छैन कम्पनी मात्रै चलाउनु भनेर, तर रिस्क त थाहा छ नि हामीलाई। हो, त्यो रिस्कको कारणले रियल वर्ल्डमा चाहिँ हामीले कम्पनीबाट बाहिर एक्सेस नहोस् भनेर भन्नु पऱ्यो टेलनेटको लागि, खालि कम्पनीभित्र मात्रै चलाउनको लागि गर्नु पऱ्यो। टेलनेटको युजर नेम पासवर्ड दिनुभयो भने होइन, यो चाहिँ यहाँभित्र मात्रै चलाउनु है, बाहिरबाट नगर्नु भनेर भन्नु पऱ्यो। किन भन्दा रिजन थाहा छ नि, क्याप्चर गरेर अरूले त्यो हाम्रो भित्रको डाटाहरू एक्सेस गरेर हेर्न सक्छ।
इक्वल टु अब ल
तर हामीले त्यो सेक्योर हुँदैन भन्ने बित्तिकै पढ्दै नपढ्ने त होइन, पढ्नु त पऱ्यो नि।
आयो कति
कहाँ युज गर्ने भन्ने थाहा भयो। ट्रान्सपोर्ट इनपुट एसएसएच टेलनेट गर्ने ल। अनि पासवर्ड सिसिएनए पासवर्ड भयो टेलनेटको लागि।
495 कति होललाई कति
अब जबसम्म लगइन टाइप गरिँदैन तबसम्म यो पासवर्डले काम गर्दैन। जबसम्म लगइन किवर्ड लगइन भन्ने कमान्ड टाइप गर्दैन तबसम्म यो पासवर्डले कहिले पनि काम गर्दैन, पासवर्डै अप्लाई हुँदैन। ल सकियो त टेलनेट, के गर्ने अब?
यहाँ के भयो? ल
सकियो त, ठ्याक्कै एक्सेस गर्ने उताबाट। ल
टोटल सिटीबाट कसलाई घटाऊ?
अब टेलनेट गरिसके पछाडि एउटा काम गर्नुपर्छ।
घटाऊ। अनि अब के हुने
इनेबल टेलनेट गरेर लगइन गर्छ, लगइन गरेर इनेबल मोडमा इएन गर्नुपर्छ नि। इएन भन्ने ठाउँमा पासवर्ड नराखेसम्म कामै गर्दैन।
टोटल सिटी कति भन त?
इनेबल मोडमा पासवर्ड राख्नुपर्छ। त्यसमा पासवर्ड राख्नलाई
कति छ बाबु?
इनेबल पासवर्ड जे राखे नि हुन्छ, ठिक छ।
4950 हो। अनि डिभाइड बाई 750।
ल इनेबल मोडमा भयो। अब एक्जिट गरेँ मैले, ल एक्जिट गरेँ।
1% आयो।
इएन गऱ्यो भने के माग्यो? अब पासवर्ड माग्यो, सिसिएनए हो। ल भयो नि। तिमीलाई त कमान्ड चाहियो होइन, कमान्ड चाहिसक्यो हो कि? ल
अब यहाँ हेर है त, तिमीले हेर्दै हेर्दै जाऊ होइन, कुन कुन मिल्छ कुन कुन मिल्दैन है त। ल कस्तो हो यो? भोलि सिजन टोटल डिस्काउन्टको म फर्मुला चाहिँ बुझाएर पठाउँछु है त। सिजन टोटल डिस्काउन्ट एबिसी जस्तै हो, अलिअलि बुझ्यो भने भोलिपल्ट आउँदैन।
राम्रो छ मोड, त्यति आउँदो रहेछ है। ए अझै रहेछ। अनि आफ्नै याद आयो क्या, डाइजेस्टै गरेन कसैले, बोलाएर प्रेजेन्ट गर्न लाउनु त मैले।
चाहिएको केही पोइन्ट भन्छ, अब राम्रै देखिन्छ होला। अब जे होस् यति भएपछि अर्कोचोटिदेखि अब।
ठिक छ, अब यति काम भयो। एकछिन नसार कि तिमीहरू, एकछिन पख। यति भयो है। अब मैले यहाँ टेलनेट गरेँ, हेर्नु है, त्यो इनेबल पासवर्ड गरेन भने चाहिँ इनेबल मोडमा पासवर्ड किन हालिनस् भनेर सोध्छ क्या टेलनेट गर्दा। त्यो नगरेसम्म टेलनेट लगइनै हो, टेलनेट लगइन हुन्छ, भित्र इएन गरेर छिर्न खोज्दाखेरि इनेबलमा पासवर्ड मस्ट हाल्नै पर्छ भनेर भनिदिन्छ। यो must set password on enable mode भनेर भनिदिन्छ। त्यो प्रब्लम फेस गर्नुभन्दा अगाडि नै इनेबल मोडमा पासवर्ड हालिदियो भने राम्रो हुन्छ। ल इनेबल पासवर्ड, ल पासवर्ड ओआरडी चाहिँ अलग भयो है, मैले ठुलो बनाउँछु। ल ओआरडी अलग भयो, मिलाएर बुझ। ल हेर है, अब मैले यहाँ टेलनेट कन्फिगर गरिसकेँ राइट। अब म कहाँ जानु पऱ्यो भन त, अर्को राउटरमा जानु पऱ्यो होइन, कुनै पनि डिभाइसमा। यहाँ टेलनेट कन्फिगर गरेँ भनिसके पछाडि अब मैले यहाँ गएर एक्सेस गर्दा पनि हुन्छ यसको टेलनेट। अब म यहाँ बसेर गरे पनि हुन्छ, हो कि होइन? हाम्रो नर्मली कम्प्युटरमा के हुन्छ, पट्टी सफ्टवेयर छ, पट्टी सफ्टवेयर खोलेर उतापट्टि टेलनेटको आइपी के छ, यो आइपी अथवा यो आइपी हाले हुन्छ मजाले।
यहाँ बसेर हामीले यसलाई एक्सेस गर्नु पऱ्यो भने यो कुनै आइपी हाल्दा हुन्छ नि, हुन्छ। टेलनेट त इनेबल भएको छ अनि पासवर्ड पनि छ। ल 192.168.2.1 टाइप गर्ने, यहाँ टेलनेट क्लिक गर्ने, कति आउँछ त्यो पोर्ट नम्बर 23, ओपन गर्ने, पासवर्ड सोध्छ, ठ्याक्कै लगइन हुन्छ। बुझ्यो नि? त्यसरी काम गर्ने हो रियल वर्ल्डमा। अब यहाँ हाम्रो यहाँको कम्प्युटरमा प्याकेट ट्रेसरमा माथि डेस्कटपमा जाने, कमान्ड छ, टेलनेट गर्ने, आइपी कति छ 2.1, इन्टर गर्ने, के आयो युजर भेरिफिकेसन, के छ पासवर्ड, किन देखिएन भनेर नभन्ने नि, त्यो संसारमा यस्तो कहिल्यै हुँदैन। पासवर्ड टाइप गरेर देखिन्छ, देख्नु पनि त भएन। ल आयो त राउटर, इएन गर्ने, ल आयो, भइसक्यो। अब यहीँ आयो त जे गरे पनि भयो यहीँदेखि। अब त्यो फिजिकल्ली राउटर डब्बाको छेउमै बस्नुपर्छ भन्ने छ त छैन, यहीँदेखि एक्सेस भयो, कन्फिगरेसन भयो, डिलिट गर्ने कि उडाउने कि सबै पुरै कन्सोल एक्सेस भयो भनेपछि त सकिहाल्यो नि।
सर, अनि कन्सोल एक्सेस गर्न कन्सोल केबल भन्ने पनि थियो एउटा।
त्यो चाहिँ कन्सोल कनेक्सन हो, फिजिकल्ली त्यो चाहिँ वायर जोडेर कन्सोल केबल जोडेर गर्ने हो त्यो चाहिँ। यो चाहिँ रिमोटली बसेर गर्ने हो, कुरा बुझ्यो नि? टेलनेट एसएसएच भनेको रिमोटली टाढा बसेर, राउटर स्विच युएसएमा छ, मलाई मेलमा पठाइदियो टेलनेटको यो आइपी छ, यो पासवर्ड छ, अनि यो काम गर्नु तपाईँले भनेर भन्यो। अनि मैले सिधै टेल पुट्टी खोलेर त्यो युजर नेम र पासवर्डहरू हालेँ, ओपन गर्दाखेरि ठ्याक्कै मेरो खोल्यो, उहाँको राउटर खोल्यो। अब सो आइपी इन्टरफेस ब्रिफ गर्ने, अब त्यहाँ उहाँको टोपोलोजी दियो भने पाइयो, दिएन भने सिडिपी नेबर गर्ने अस्तिको जस्तो, सो आइपी इन्टरफेस ब्रिफ गर्ने, सो आइपी रुट गर्ने, के प्रब्लम छ हेरेर गर्ने। कस्टमरले डायग्नोस्टिकको लागि दिएको हुन्छ, मेरो यस्तो चलेन भनेर स्क्रिनसट दिएको हुन्छ, दिमाग खराब गर्ने, हेर्नु पऱ्यो अनि त्यो सल्भ गर्नु पऱ्यो। वर्क फ्रम होमै यही हो। तर वर्क फ्रम होम चाहिँ अहिले ड्रिम नगर्नु नि, 3 वर्ष जति काम गर्नुपर्छ। 3 वर्ष कुनै कम्पनीमा काम गऱ्यौ, एटलिस्ट 3 वर्षको एक्सपिरियन्स छ, वर्क फ्रम होम गर्न दिन्छ, बाहिरको कुनै पनि कम्पनीले दिन्छ, त्यस्तो हुन्छ। त्यसमा टिकट गर्नु पऱ्यो, जति टिकट गऱ्यो नि एउटा चाहिँ फुल ड्युटी जस्तो हुन्छ, दिनको कतिवटा टिकट गर्ने, घरमा बस्ने आफ्नो काम गरिरहने, जे गरे पनि भयो, ठ्याक्क टिकट आएको यति घन्टामा रेस्पोन्स गर्ने भन्ने कुरा हुन्छ। ल मैले टिकट चाहिँ अब त्यो युज गर्नु पऱ्यो क्या टिकटलाई भनेर, टिकट भनेको त्यो कम्प्लेनहरू कन्फिगरेसनको रिक्वेस्ट हुन्छ, ल म चाहिँ गर्दैछु भनेर प्रोसेसमा राखिदिनुपर्छ। अनि आफू जतै काम गऱ्यो, घुम्न गए पनि भयो, तर त्यो टाइमभन्दा अगाडि सक्नु पऱ्यो, किन उहाँ त चलेको हुँदैन कस्टमरहरूको, बिग्रिएर पठाउँछ। अब उनीहरूको कम्पनीमा मान्छे हुँदैन, हजारौँ इम्प्लोइहरू हुन्छन्, तिनीहरूलाई IT आउँदैन, एउटा दुइटा आइटीको मान्छे बसेको हुन्छ कम्पनीमा, बस त्यो के भयो भनेर रिपोर्ट गर्ने। रिपोर्ट चाहिँ तपाईँको कम्पनीमा गर्छ, तपाईँको कम्पनीले कन्सल्टिङको काम गर्छ, टेन्डर सेन्टर एएमसी भन्छ नि, एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट भनेको वर्षभरिको सबै लिएर ट्रबल सुटिङहरू गरिदिन्छ, त्यस्तो हुन्छ। अनि तपाईँलाई त्यो म्यानेजरलाई आउँछ जबहरू सबै, उताको म्यानेजरले, उताको इन्जिनियरले त्यो कम्पनीको सबै कुरा रिपोर्ट गरेर म्यानेजरलाई दिन्छ, म्यानेजरले हाम्रो कम्पनीको म्यानेजरलाई दिन्छ, हाम्रो म्यानेजरले एसाइन गरिदिन्छ कसलाई के आउँछ कसलाई के आउँछ भनेर। अनि तपाईँले चाहिँ त्यो खोलेर गर्नुभयो। टिकट भनेको एउटा तपाईँको एउटा टिकट गर्दाखेरि मिनिमम अब तपाईँको नन कोर नेटवर्किङको, फायरवलको, साइबर सेक्युरिटीको हो भने त साइबर सेक्युरिटीको टिकट त हेर्नु $500, $1000, 1500, 2000, 3000, 4000 हेरी हेरी हुन्छ साइबर सेक्युरिटीको टिकट चाहिँ। एउटा टिकट गऱ्यो भने, राम्रो टिकट गऱ्यो भने काम पुग्छ, नेपालको त पुरै जागिरै हुन्छ। अनि नेटवर्किङको चाहिँ तपाईँको लगभग $80, $100 भन्दा माथि नै हुन्छ टिकटको भ्यालु एउटा टिकटको। अनि डेस्कटप सपोर्टहरू हुन्छ नि, जो चाहिँ फ्रेस जब गरेको हुन्छ उनीहरूले चाहिँ नर्मली 50, 60, $100 हुन्छ एउटा टिकट। अनि फ्रिलेन्सरहरूले त्यही नै गर्ने हो। अनि फ्रिलेन्सरको लागि चाहिँ 2 वर्ष 3 वर्षको एक्सपिरियन्सहरू देखाएर कम्पनीको राम्रो प्रोफाइल गरेर अनि लिङ्कडिनको प्रोफाइलहरू गर्नुपर्छ। अनि रिकमेन्डेसन पनि दिनुपर्छ क्या अरूले। जस्तै तिमीहरू काम गऱ्यो भने मैले तिमीहरूको लिङ्कडिनको प्रोफाइलमा रिकमेन्डेसन दिएँ, मेरो यो यो कारणले यति वर्ष मसँग चाहिँ राम्रो टचमा बसेको छ, मसँग प्रोजेक्टहरूमा काम गरेको छ, ऊ चाहिँ राम्रो मान्छे हो, ट्रस्टेड हो, गुड लक भनेर भनिदियो भने, केही कुराहरू लेखिदियो भने अनि त्यो उनीहरूले हेर्छ नि त, हेरेपछि अनि त्यो रिकमेन्डेसन हुन्छ, अनि तिमीहरूलाई प्रोजेक्टहरू दिन थाल्छ। छ नि फ्रिलेन्सिङको साइटहरू छ धेरै, त्यसमा आइडीहरू बनाएर फ्रिलेन्सिङमा धेरै ट्रेनिङहरूको चाहिँ पाउँछ है, ट्रेनिङको चाहिँ पाउँछ। मैले त टन्नै पाउँछ फ्रिलेन्सिङमा, तर म त्यति गर्दिनँ फ्रिलेन्सिङमा, अलि त्यो टाइम वेस्ट गरेर जस्तो हुन्छ। अनि त्यस्तो हुन्छ काम गर्ने भनेको यही टिकटहरू यसरी नै गरिन्छ। अनि इन्डियाको IT कम्पनीहरूले टिकटहरू गर्छ, कसरी गर्छ, कस्तो तरिकाले आइटीमा फ्रड हुन्छ भनेर कुनै दिन म तिमीहरूलाई भन्छु, मलाई सम्झाउनु है, एक्चुअल भन्छु। र नेपालको पनि धेरै स्टुडेन्टहरू इन्डियामा छ जसले चाहिँ आइटीकै काम गरेर यस्तो खतरा फ्रडहरू गर्छन्। धेरै दिनकै तिनीहरूले 8-10 हजार डलर पनि कमाइरहेको हुन्छ कि नेपालीहरूले, तर कहाँ उडाउँछ पैसा थाहा छैन। कसरी काम गर्छ भन्ने कुरा मलाई सबै थाहा छ कि मेथड मैले चाहिँ सबै हेरेको छ, सबै कुरा थाहा छ। आइटीमा त्यस्तो पनि हुन्छ। जस्तो तपाईँले अब युएसएमा टाइम हुँदैन मान्छेसँग, बाहिरको मान्छेसँग, पछि रिपेयरिङ सेन्टर जाँदैन, फोन गर्छ, अनि फोन गरेर ऊ गर्छ मलाई यस्तो यस्तो प्रब्लम भएको छ भनेर एडहरू हेर्छ, अनि हामी यस्तो रिपेयरिङहरू गरिदिन्छौँ भनेर अनलाइनमा हुन्छ नि साइटहरू हुन्छ, त्यहाँ हेर्छ। अब त्यहाँ अब युएसएको जस्तो बनाउँछ इन्डियाको मान्छेहरूले, अनि त्यहाँ रिपोर्ट गर्छ, अनि रिपेयरिङ सिपेयरिङ गरिदिन्छ यताउता, तर इन्टरनल्ली चाहिँ भाइरसहरू हालिदिएको हुन्छ कि एक महिना चल्छ, त्यहाँदेखि फेरि प्रब्लम आउनु थाल्छ, प्रब्लम आएपछि फेरि कल गर्छ, कल अन माइक्रोसफ्ट सेन्टर भनेर सिधै माइक्रोसफ्ट जस्तो म्यासेज दिन थाल्छ भित्रबाट, भाइरस हालिदिएर अनि कल गर्छ, कल गरेपछि त $500 त गइहाल्यो। त्यस्तो हुन्छ कि, त्यसरी फ्रड गर्छ। म तिमीहरूलाई भन्छु त्यस्तो कुराहरू। अब बुझ्यो यसको? हेर, सो आइपी इन्टरफेस ब्रिफ केही फरक छ त? यहाँ कम्प्युटरमा बसेर त्यो काम भइरहेछ सबै कुरा, ठिक छ।
सर, हामीले
लगआउट गऱ्यो भने बाहिर आयो, ठिक छ। कुन कुन कम्प्युटरबाट कनेक्सन गरिरहेछौँ हामीले, कुन कुन कम्प्युटरमा गरिरहेका छौँ हामीले सर्भरमा 192.162. हामीले यति गऱ्यौँ नि, यो टेलनेट सर्भर बन्यो, यति कन्फिगरेसन गऱ्यौँ, यो अब के भयो, टेलनेट सर्भर बन्यो। यसको पोर्ट पनि 23 ओपन छ, युजर नेम पासवर्ड पनि रेडी छ, हो कि होइन? ल यो काम गर पहिले। हजुर,
सर, हामीले इनेबल मोडमा पासवर्ड राखेको जसरी कन्फिगरेसन मोडमा नि
कन्फिगरेसन मोडमा पासवर्ड मान्दैन, इनेबलमा मात्रै गर्ने हो। कन्सोल पोर्टमा पासवर्ड लाउनु मिल्छ, अक्जिलरी पोर्टमा पासवर्ड लाउनु मिल्छ, त्यो म गराउँछु। अनि इनेबल मोडमा लाउनु मिल्छ, टेलनेटमा मिल्छ, एसएसएचमा मिल्छ, तर कन्फिगरेसन मोडमा पासवर्ड लाउनु मिल्दैन, इनेबल मोडमै लाउनुपर्छ। यो गर फटाफट, ल सिधै टेलनेट भन्ने एक्सेस गर्ने यहाँ बसेर, ल फटाफट गर ल छिटो। ल टेलनेट अनि आइपी दिने बस, यति होइन त? लु त 2 मिनटमा गर यो फटाफट। बाहिर हो फटाफट गर्नु त, सिकाएन नितिनज्यूले, उसलाई त कारवाही हुन्छ नि फेरि। ल सिकाउँछु है, हामी सबैलाई सिकाउँछु भनेर अस्ति तिमीलाई सोध्छ नि त भने होइन, आएन मेरो नितिनज्यू, म सिकाउँछु 3-4 चोटि भन्यो भने। होस्ट नेम नै त्यही राखेको छ उसले। बाफ्रे, दुइटै हात राखेको कमान्ड गर्नु थालेको दामी आयो। खोइ त अनि आफ्नो जिग्रीहरू त हराइहाल्यो।
एकजना त
ए एक्जामले गर्दा हो।
अश्विन आउँछ, विकास
मेरो स्माइल आएन त?
आउँछ।
धेरै मजा आउँछ है। लडाइँ कहिले गरेको छैन ललितलाई,
हजुर।
कस्तो कुल छ क्या, सानो बोल्छ, खुस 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 गर्ने बोल्यो नि थाहा पायो। यस्तो किबोर्ड खतरा ह्याकिङ जस्तो छ ल्यापटप, अनि कभर लगाइदिने हो त होइन नि। ठ्याक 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 गर्नु पर्ला। गरेन तिम्रो राउटिङ चेक गर्न थाल्यो कि भन्ने मलाई लागिरहेको छ।
होइन, एक खोल्न अगाडि सकिँदैन।
ए छिटो छिटो हो, त्यसरी टाइप गरेर क्या अलिक किबोर्ड पनि बिग्रिने गरी जोगाइ जोगाइ गर्छौ। अब यो लिनक्सको सर्भरमा चाहिँ टेलनेट एसएसएचको डिप कन्फिगरेसन छ, पुरै प्रोटोकल इन्स्टलेसनदेखि लिएर कन्फिगरेसन सबै हुन्छ क्या। त्यो खास प्रोटोकलको एउटा सर्भर लेभलको हुन्छ नि, कोर लेभलको। हामीले त जस्ट कमान्ड हान्ने हो, एक्टिभ गर्ने हो, काम चलाउने हो। टेक्नोलोजीलाई हामीले जस्ट इम्प्लिमेन्ट गर्ने हो। तर त्यहाँ चाहिँ लिनक्समा चाहिँ पुरै कोर लेभलमा हुन्छ एकदम कमान्ड हो, अलि ठ्याक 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 बनाउनु। त्यसरी मजाले दुईवटा हात राखेर गर्न थालेछ क्या। त्यो चाहिँ सबभन्दा खुसीको कुरा चाहिँ त्यही हो। अन्त पहिले त पुरै खोज्दै गर्थेँ त कि यसो एउटा हातले भयो भाइ काम गऱ्यो। अर्को राउटरबाट एक्सेस गरे पनि हुन्छ, कम्प्युटरबाट गरे पनि हुन्छ, जहाँबाट गरे पनि हुन्छ। भयो एक्सेस चाहिँ भएको पुरै। अर्कोपट्टि गएर सो लाइन भनेर हाल्नु त, अर्को त्यो जुन सर्भर छ त्यहाँ गएर त्यसले सर्भरमा सो युजर सो लाइन के छ क्या, एक्जिट एक्जिट हाल्नु, सो युजर्स युजर्स अन्त त्यहाँ आयो होला, आएछ ल। सो युजर्स भनेर हाल्न त त्यहाँ देखाउँछ कनेक्सन गरेको कुरा।
ए कुन
त्यो सर्भरमा बसेर कसले एक्सेस गरेछ, जस्तै हेर मैले यहाँ टेलनेट इनेबल गरेँ, उताबाट एक्सेस गर्यो, 4-5 जना युजरले एक्सेस गर्यो होइन।
राउटरमा हाल्नु
यहाँ बसेर कसरी थाहा पाउनु त मेरो कसले एक्सेस गरिरहेको छ होइन?
के हाल्नु?
मोनिटर गर्नु पऱ्यो परेन? सो युजर्स गरेर देखाउँछ कुन आइपीबाट गरिरहेको छ भने देखायो देखायो भिटिवाई भनेर
0
अँ देखायो।
देखाउँछ। हो बुझ्यो बुझेन? त्यसरी थाहा हुन्छ।
यो के हो?
भिटिवाई 0 भनेर देखायो, त्यो लाइन नम्बर हो, त्यो आफै त्यो पोइन्ट त्यो कनेक्सनको ऊ देखाउँछ।
यो के हो? 390वटा
सर, यो लाइन भनेको खासमा चाहिँ के हो?
हजुर लाइन भनेको तिमीले कनेक्सन गराएछ नि, हो त्यो लाइन कनेक्सन भनेको चाहिँ त्यो एउटा सर्किट बन्यो नि त लजिकल।
लाइन कतिजनाले मिल्छ भन्ने हो?
अब अर्कोबाट पनि एक्सेस गर त, त्यही युजरबाट, अर्को राउटरबाट पनि भयो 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 तिम्रो इनेबल पासवर्ड, हजुर इनेबल पासवर्ड गर्ने लाइन भित्र 04 फटाफट ल लास्टमा लगइन चाहिँ हान्नु पऱ्यो है, लगइन भनेन भने गरेन भने काम गर्दैन।
यसपछि यसपछि नै गर्ने होइन?
भयो भाइको how to एक्सेसमा चाहिँ त्यो है।
ए, लाइन अर्कोले गर्यो भने वान आउँदो रहेछ होइन?
अनि बुझ्यो नि, लाइन भित्र 14 हुन्छ, 1 देखि 4 सम्म भयो। 0 to 4 भनेको जम्मा 5वटा हुन्थ्यो होइन। पासवर्ड गर अनि लगइन हान्ने, लगइन नगरेसम्म त्यो पासवर्डले कामै गर्दैन। इएनडी गर इन सक्यो। अब अर्कोपट्टि पिसीमा जाऊ, अर्को रिमोट पिसीमा कमान्ड मोडमा जाऊ, कमान्ड प्रोममा
राख्दैन 390।
डसमा जाऊ, हो टेलनेट स्पेस आइपी दियो, त्यो टेलनेट सर्भरको आइपी दियो। के थियो आइपी? कुनै पनि आइपी दियो त्यो राउटरको जुनमा टेलनेट सर्भर बनाएको थियो तिमीले। ल पिङ गर एकचोटि, पिङै भएको छैन कि अवस्था।
यहाँबाट
पिङ स्पेस गर न, कनेक्ट त हुनु पऱ्यो नि। छ टेलनेट सर्भरमा जाऊ,
यसबाट लगआउट गर्न के भन्नुपर्छ?
लग आउट
लगआउट।
do show run गर। हुनुपर्ने आइपी ठिक छ, आइपी त्यही हालेन कि जस्तो लाग्यो मलाई। आइपी त्यो होइन होला, हेर त
फेरि त्यो लगआउट गरिसकेपछि
यस्तो त्यो गर न, उतापट्टि फर्केको IP.
So users यताबाट कनेक्ट छौ उसले लगआउट गरिसकेपछि यो यहाँ देखाइरहेको थियो कि अघि नै, यो यसरी देखाइरहेको थियो कि यो रहेछ।
so IP interface brief गर, के छ त्यो राउटरको आइपी हेर न, उतापट्टि वाइनमा फर्केको आइपी अर्कोपट्टि पोर्टको होइन, त्यो टेलनेट सर्भरको, टेलनेट सर्भरमा कतिवटा पोर्ट छ, सिरियल पोर्टको आइपीमा हान न कनेक्सन, ठ्याक्कै काम गर्छ।
यहाँ के यहाँ यसमा 1001।
हो त्यसमा गर न, त्यो उता फर्केको आइपीमा गर्नु पऱ्यो नि त, आइएसपी फर्केको आइपीमा गर न, ठ्याक्कै आइपी हेर्नु है। त्यो आइपी हेरेन भने 7 दिन लाग्ला नि। सो आइपी इन्टरफेस ब्रिफ गरेर आइपी हेर गएर अब त्यसमा टेलनेट गरेर त कन्ट्रोल सी गरेर बन्द हुन्छ।
यही यसमा गरेर
ठ्याक्कै त्यही आइपीमा त्यो सिरियलमा ठिक छ। सर्भरमा जाऊ एकचोटि, त्यो आफै दिन्छ, त्यो लाइन नम्बर आफै दिन्छ, ऱ्यान्डमली हाल्छ त्यसले। त्यो खोला खोला सो रन गर, अलि लाइट देऊ त, मैले यहाँ देखिनँ थोरै थोरै।
गर्नु
ल सो रन गर्नु त एकचोटि। सो रन मलाई इन्टर इन्टर गरेर देखाऊ। इनेबल पासवर्ड हाल्यो नि,
खै मेरो नोटप्याड
लाइन ट्रान्सपोर्ट इनपुट SSH हालेन है, पक्का हालेन। ल त्यही अब कहाँ जाने हेर, त्यहाँ हेर त लाइन भिटिवाई 14, त्यसलाई कपी गर, त्यो लाइन कन्ट्रोल सी गर त, ठ्याक्कै आयो। ल कन्फिग टी पेस्ट गर, enter, transport input, transport space input S telnet गर, ई हान ट्याब दियो, ल इन्टर गर, पासवर्ड CCNA सुरु गर, CCNA जे दिए पनि हुन्छ। ल इन्टर, लगइन,
इनेबल गरेर पो इनेबल
इन्टर, त्यो CCNA दिएर नि स्पेस कहिले नदिनु है, स्पेस पनि पासवर्ड हुन्छ पछि तनाव हुन्छ नि फेरि।
गरिसकेपछि बल्ल पासवर्ड सोह्र गर्दाखेरि चाहिँ त्यसरी हुन्छ कि इनेबल नगर्नु इनेबल
ल ल भयो, ल अर्कोपट्टि जाने कम्प्युटरमा अब कसरी मान्दैन त्यसले। टेस्ट गरौँ अनि गरौँ न अरू सेभ सेभ त ठ्याक्कै अफ गरेर इन्टर गरौँ त, कपेर गरेर टाइप गरिसक्यो होला नि त अघि। पिङ गर्नु पर्दैन, सिधै पिङ त भइरहेछ नि, त्यो अप डाउन एरो छ नि, हिस्ट्रीबाट गर्न सकिन्छ नि त, होइन इन्टर भन्नुपर्ने हो त। सो आइपी इन्टरफेस ब्रिफ गर टेलनेट सर्भरमा गएर, मलाई अझै विश्वास लागेको छैन त्यही हो आइपी भन्नु। सो आइपी इन्टरफेस ब्रिफ हाल्नु,
लगइन गर्नु पासवर्ड दिइसकेपछि लगइन
सो आइपी इन्टरफेस ब्रिफ के छ आइपी
गर्दाखेरि लगइन गर्ने पासवर्ड
10.0.0.1 हो, फेरि गर त अब।
इनेबल गर्ने पासवर्ड, यो लगइन गर्ने पासवर्ड, इनेबल गर्ने पासवर्ड यो चाहिँ लगइन गर्ने पासवर्ड। ल पहिला सुरुमा चाहिँ यो लगइन गर्ने पासवर्ड होइन, त्यसपछि।
मलाई दियो त ल्यापटप तिमी त्यहाँ छौ, यतै कति वर्ष नि सजिलो गाह्रो भयो। हुन्छ काम गर गर्ने ट्याक्कै भयो भाइको, भयो तपाईँको भयो। तिमीहरूलाई त्यस्तो त्यो बिग्रेपछि त्यस्तै हो है, अस्तिको मेरो जस्तै हो कि प्रब्लम भन्छ। ल मलाई सोरन गरेर देखाउनु ल। ब्याट्री आउँछ यहाँसम्म? राउटिङ हुन्छ ब्याट्रीको? यति टाढा हुन्छ राउटिङ? ल ल ल तन्काएर केही हुँदैन, लड्छ है लड्छ है। उसको भाइको बिग्रेको हो, बिगारिदिएको हो उसले?
हजुर होइन, यो लड्यो कि अनि त्यही भएर।
हुन्छ हुन्छ हेरिदिन्छु। कति नहोस् पनि कि ठिक छ नि त लगाउनु भने।
0 कति छ भन्न सक्नु है। ट्रान्सपोर्ट इनपुट त्यसलाई भित्र गएर नो गर्ने, त्यो लाइनलाई नो गर्दा मिल्दैन, यसलाई नो गर्ने, नो लगइन गर्ने, नो ट्रान्सपोर्ट गर्ने, त्यसलाई छोडिदिए पनि हुन्छ। ओहो बिस्तारो है, त्यति तल त कसरी आउँछ त? ट्रान्सपोर्ट इनपुट टेलनेट हो, जेसुकै देऊ होइन, 0 सुरु गरौँ है। ट्रान्सपोर्ट इनपुट भयो,
लगिन गर्ने पासवर्ड
ट्रान्सपोर्ट इनपुट अनि मैले लेखेर दिएको त अनि ट्रान्सपोर्ट इनपुट छ त, ट्रान्सपोर्ट इनपुट नचाहिए ल ट्रान्सपोर्ट ठिक छ, डबल युज है। है। अब यसमा पनि गर्ने, त्यो तिन सबै राउटरमा गर्ने है तिमीहरूले टेलनेट, सबै राउटरमा टेलनेट कन्फिगर गर सबैमा फटाफट।
अगाडि पछि
क्लिक त गर्नु पऱ्यो होइन। अब
लगइन हुँदैन नि, के हुन्छ लगइन डिसेबल अन्त पासवर्ड पनि सेट गरेर पहिला पछि
भएन, यसरी हुँदैन, ठिक छ त्यो भएर
पहिला लगइन हुँदैन रहेछ।
रिमोटमा फेरि भइरहेको छ नि त। अब यहाँ गर्ने
पासवर्ड हेर्नुहोस् कसरी।
हुन्छ, त्यो त्यति बेला भयो माने कि मानेन? ए त्यस्तो त कहाँ हुन्छ त, त्यो दिनु पऱ्यो ल्याब हुँदै। अब आइपी हालेर हुन्छ, टाइम लाग्छ। ओ देखिरहेको छु त नि, कहाँ पासवर्ड हालेको देखिन्छ त पासवर्ड त्यो त इनेबलमा गइसकेको छ नि त। इनेबल गर, इनेबल क्लोज गर्नु पऱ्यो, इनेबल इएन गर, यस्तो गर्नु पऱ्यो हुन्छ, ठिक छ। टाढा छ त ल इनेबल हाल्यो है। भयो, तिनटैमा भयो, तिनटैमा पुरै अलग अलग पासवर्ड राखे भयो, बिर्सिनु भएन मलाई सोध्ने होइन पासवर्ड।
सर सर
फेरि पासवर्ड त हेर्नु मिल्छ, सो रन गर्ने, सो रन।
पासवर्ड हेर्ने कसरी?
अब त्यो राउटरभित्रै छिरेपछि त देखाइहाल्छ भयो।
ए
अहिले यसो गरौँ, यसलाई छोडिदिउँ, यो ह्याङ भयो कि फेरि ऊभो गरेर ह्याङ हुन्छ हो। ल यसमा गर्नु त राम्ररी गर्नु सबैले, हाम्रो यता भयो, पासवर्डै नआयो, भयो भएन, भइगयो त अनि एउटै पासवर्ड त मलाई सजिलो हो नि त ह्याक गर्नु होइन। भयो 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 के भयो, आइपी दिएको छैन कहाँ यसरी अर्को टोपोलोजी निकाल न पुरानो,
पासवर्ड।
जुनसुकै स्टार्टिङ हेरौँ। ए बुझेको भएछ, एउटै भर्जन बनाएर उसले उसको कपी गर्छ नि त्यहाँ
त्यही छैन।
मेरो कपी पनि हुँदैन।
हो र, त्यस्तै गर्ने भयो।
त्यो भयो, सुरुमा पासवर्ड मार्थ्यो होइन, पछि फेरि यसमै उ गर्दाखेरि चाहिँ के गर्नु होला?
दुता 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 गरेर टेलनेट स्पेस स्पेस अब यो आइपी दिनु त 12.0.0 हो।
ए अँ, बाह्रै हो।
पासवर्ड यस इनेबल गर, पासवर्ड भइहाल्यो। जे गर्न पनि सकिन्छ नि होइन, लगआउट गर्ने यहाँदेखि एक्जिट हुन्छ। यो हेर्ने कसरी त अरूपट्टि सो यहीँ लगआउट हान्दा हुन्छ, जे पनि काम गर्न सकिन्छ नि अब रिमोटले।
यहीँभित्रै लगआउट गर्ने होइन?
हो भयो, भाइको भयो, सबै राउटरमा भयो, तपाईँको भयो।
कहाँ बसेर गर्ने?
सो युजर्स गरेर हेर्ने है टाढा बसेर, त्यो जुन सर्भर छ त्यहाँ सो युजर्स गरेर हेर्दा त के के आउँछ, यहाँ काम गऱ्यो होइन, उतापट्टि सो युजर्स गर्ने, लगइन गर्ने, उतापट्टि गएर हेर्ने कसले लगइन गरेछ भनेर सो युजर्स गर्ने। लु त्यो पनि गरौँ भयो। कुनै पनि आइपी दिनु 11.0.0 इनेबल पासवर्ड गरेको, त्यसमा इनेबल पासवर्ड हानेको के के हान्नु मलाई सो गर्नु आउँछ त्यो हेर्नु त केही पर्दैन। Do show history गरौँ, do show history line भिटिवाई खोइ त 0 स्पेस 5 किन गरिनु, 0 स्पेस 5 किन गरिनु होला, फेरि 3 गर, स्पेस फ्री हो त भन्ने
यहाँ गर्दा नि हुँदो रहेछ, गर्दा नि हुँदो रहेछ।
भइगयो त। अनि पासवर्ड
सर के भन्छ, हामीले यसमा राउटरमा होइन टेलनेट एक्सेस
होइन?
तपाईँहरूको
गर्न, हामी राउटरमा टेलनेट एक्सेस गर्न होइन, जस्तै होइन जस्तै हामीले यहाँ के अरे टनेल हालेको छ होइन, टनेलको इन्टरफेस दिनु मिल्छ कि मिल्दैन?
त्यहाँदेखि फेरि अर्कोमा गर्न मिल्छ होइन।
टनेलको आइपी
टनलको आइपी दिन मिल्छ, तर टनलको आइपी दिनु ठिक हुँदैन, बाहिरको इन्टरफेसको दिनु, यो भित्रको सर्भरहरूको दिनु मिल्छ, रिचेबल छ भने मिल्छ, टनलभित्रबाटै जान्छ नि है। ल्यान टु ल्यान गर्ने नि, वानको आइपी नभए पनि काम गर्छ क्या, टनलभित्रबाट जान्छ।
ए होइन, तिमी
अहिले ए भनेको ल भयो त। अनि
सोधेको मैले भने बुझेको।
एकछिन राख है, त्यत्रो स्ट्रङ छ पासवर्ड इनेबल भयो, इनेबल इनेबल देखिन्छ एकछिन भनेको त्यो सो भएर हो कि क्लोजै हानेको एकचोटि फेरि लगइन गर्नु त
त्यही त भयो। Control shift C6,
password हाल। अब कसले लगइन गर्यो भनेर यहाँ त लगइन भयो अलमोस्ट है, Done, ठिक छ।
control shift C6।
अब यता गएर हेर्नु कुन राउटरमा एक्सेस गरेको हुन्छ कि एकछिन, त्यसमा पनि त दिने हो पासवर्ड, इनेबलको पासवर्ड, इनेबल पासवर्ड हाल्यो नि त्यही
सर यसले एकैचोटि यति धेरै युज गर्ने हो।
होइन। त्यो आफै त्यो देखाउँछ, त्यो नम्बर देखाउँछ, त्यो सिक्वेन्स नम्बर कि के भन्छ त्यसलाई, हामीले भिटिवाईको चाहिँ हेर्ने हो नम्बर।
त्यो
अलि
यो चाहिँ
एउटा आइपीबाट एक्सेस गर्यो भने 0 देखाउँछ तपाईँको, ठिक छ, त्यो नदिएको हो।
जग्गा मात्रै कतिवटा
एकैचोटि कतिवटासम्म एक्सेस गर्न पाउँछ? एकैचोटि पाउँछ जति पनि
जति पनि 0 टु कति गर्नुभयो तपाईँले
टोटल कति? सबै एउटै छ, सबै एउटैमा छ।
हाम्रो
भनेपछि पाँचवटा भयो नि त होइन।
कतिवटा
ए
ल पासवर्ड हाल्नु त, पासवर्ड हाल्नु अनि केही नगरिकन उतापट्टि हेर्ने फेरि तिन चारचोटि गरेपछि आउँछ,
सस्ता हो? ठाउँहरू कस्तो छ? बाटोहरू भित्र छ कि रोडमा छ कि बस स्ट्यान्डहरू, बसहरू
फेरि हाल्नु त एकछिन पासवर्ड
बसहरू त्यहाँ तर होइन।
स्कुलहरू,
लिँदैछ कति
स्कुलहरू।
हाम्रो पनि ताला छ, हाम्रो पनि छ।
यही हो, यो 100% भएको कि भयो सबैको। यसो गर त, तिमी नै गएर त्यहाँ बसेर गर, उतापट्टि गर, उठिहाल, उठ गइहाल, उतापट्टि गएर आउनु के को आउनुपर्छ, आउने भएर भने हो र सधैँ एक एकजना एकजनाले गर्नुपर्छ। उतापट्टि गएर आउनु होला, राइट बस त्यहाँ माथि मजाले बस, कम्फर्ट।
त्यो हामीलाई
पाँचवटा लाइन पाँचवटा कनेक्सन गर्न सकिन्छ भनेर यतापट्टि राउटर खोल्नु हो मजाले।
पाँचवटा
कन्फिग इनेबल पासवर्ड CCNA नै दियो, सजिलो हुन्छ हामीलाई है। इन्टर इनेबल पुरै हाल्नु ल, सर्टकट गर्दा त दुई नै हुँदा इन्टर गऱ्यो ल, ठिक छ। अब लाइन अलि इन्टर इन्टर गर न, कति उ गरेको अलिक खुल्ला होस् न, इन्टर इन्टर गर अलिक दुई चारचोटि इन्टर होइन, अनि सजिलो हुन्छ कि। लाइन भेट्यो है, जिरो स्पेस, ल त्यो स्पेस छैन, ल स्पेस जिरो स्पेस, एकचोटि जिरोलाई पनि हटाएर क्वेसन मार्क गरेर त के भन्दो रहेछ, जिरोलाई इरेज गर, ब्याक स्पेस गर, अझै यसलाई जिरोलाई पनि हटाउनु एकचोटि म पुरै देखाउँ।
त्यो भरि आउँछ।
क्वेसन मार्क गर, यसरी दिनुपर्ने छ हो।
दुईवटा
0 देखि 15 दिन सकिन्छ म्याक्सिमम् हामी, ल 0 देखि 6 दिन त जम्मा 7वटा स्पेस छ हो।
ओन्ली वानहरू किन इनपुट किन चाहियो?
ल इन्टर। अब ट्रान्सपोर्ट इनपुट IN tab देऊ, टेलनेट इन्टर पासवर्ड देऊ, लगइन हान हो। त्यो पासवर्ड दिएर स्पेस गरेको देखेँ ब्याड ह्याबिट, त्यो स्पेस दिनु हुँदैन। ल लगइन गर्नु ल, डुसो हिस्ट्री गरेर देखाइदियो त के के गरेछ ल, हेर न, राइट गरेको चेकै नगरिकन ल इन्टर गर्नु ल, ठिक छ। उसले यति काम गर्यो। अब अर्कोपट्टिको क्लाइन्टमा जाउँ हामी, त्यसको आइपी कति रहेछ, 192.168
1.0 2
कति रहेछ त्यो माथिको आइपी राउटरको,
2.2 2.2।
192.168.2.2 रहेछ। ठिक छ, त्यसमा एक्सेस गर्नु पऱ्यो हो त्यहाँबाट। कमान्ड लाइन telnet
कति थियो?
192.168.2.2 भयो है। ल अब पासवर्ड हाल त, ल इनेबल गर, इन्टर गर, भयो। ल फेरि पासवर्ड हाल, well done. So IP interface brief गर, जे चलाए पनि भयो नि त, अब त पुरै राउटरै एक्सेस भइसक्यो त, आयो। सो रन गर एकचोटि, जे चलाए पनि भयो क्या, अब पुरै एक्सेस भइसक्यो त। स्पेस स्पेस हाल्न ब्रिफ हानेन, सो आइपी इन्टरफेस मात्रै हान्यो, त्यही भएर सबै इन्टरफेस देखाउँदैछ।
के गर्नु के अरे के पो थियो च्यानल होइन,
ल ठिक छ, सो रन गर,
यस्तो गर्नु, There
ल हेर है सबैजना, ल भयो।
को
इन्टर इन्टर गर, ओ पासवर्ड देखायो त माथि, अलि स्क्रल गरिदेऊ त, अलि माथि जाऊ त, हेर त्यहाँ पासवर्ड देख्यो, तिमी सोध्दैछौ नि पासवर्ड हेर।
स्विच नेटवर्कमा कनेक्टेड छ भनेर हेर्दा गर्ने एउटै अँ देखिसक्यो।
अब त्यो सर्भरमा जाउँ त एकचोटि, यसलाई मिनिमाइज गरेर
त्यो डाइरेक्ट
हो त्यो खोल त।
यहाँ पनि
सो अब इन्ड गर, इएनडी
यहाँ पनि
इएनडी,
पनि यहाँ देखिन्छ।
ल इन्टर इन्टर सो युजर्स,
सबैमा त्यो
हेर है मोनिटर गरेको, इन्टर गर, ल देखायो। अलिक ठुलो स्क्रिन बनाइदियो त यसलाई,
यो सबै सिकाएको 1 +3 1 +3।
गुड। त्यहाँ हेर तल सुरुमा हेर है, यहाँ दुईवटा कुरा देखाउँछ नि। यहाँ माथि लाइन कन्फ भनेको छ नि, आइडियल भनेको छ है। यो चाहिँ हाम्रो रियल कन्सोल हो। हाम्रो राउटरमा हामी डबल क्लिक गरेर स्विच डबल क्लिक गरेर कन्सोल खोल्छौँ नि, भनेर टर्मिनल खोल्छ नि, त्यो लाइन हो पहिलो लाइन।
ए
तिमीहरूले त उतापट्टि त खोलिरहेछ नि, राउटर त चलाएको छ कि छैन? छ नि। हो, त्यसको लागि हामीले यो रिमोटली कहाँबाट एक्सेस गराएको रहेछ? लोकेसन 1.2 आइपीबाट एक्सेस गरेको रहेछ होइन। अहिले हामीले कहाँबाट एक्सेस गरेको रहेछ? 1.2। कति समय अगाडि? यति 30 सेकेन्ड। अनि अहिले आइडियल छ, चलाएको छैन। यहाँ के आएको छ? भिटिवाई 0 भनेर। अर्को पनि युजरबाट लगइन गर त, यसलाई मिनिमाइज गर, त्यो आफै त्यो नम्बर देखाउँछ, त्यो ऱ्यान्डम नम्बर, त्यो लाइन नम्बर।
केबाट गरौँ अर्को?
यताबाट गर, त्यहाँबाट त लिइसकेको जस्तो लाग्यो नि। अर्को यताबाट हो, त्यहाँ जाऊ, टेलनेट गर, टेलनेट स्पेस 2.2 गर, 192.168 2.2 इन्टर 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 कुट न, पासवर्ड हाल। इनेबलमा हालेन भने यहाँ त भित्रै जाँदैन कि, इनेबलमा पासवर्ड छैन भनेर एरर देखाउँछ। इनेबल पासवर्ड नहाली गर, सो आइपी इन्टरफेस ब्रिफ गर, केही इन्टरफेस चलाऊ। अब थाहा भयो नि, राउटिङ साउटिङ जे पनि गर्न सकिन्छ। अब यसलाई मिनिमाइज गर, क्लोज होइन, मिनिमाइज जहिले। हो, अर्को त्यो राउटर सर्भरमा जाऊ, सो युजर्स गर। अब के आउँदो रहेछ? ल, कतिवटा देखायो आइपी, कहाँ कहाँबाट एक्सेस भएछ पढ त। 2.1.2 र 1.3बाट एक्सेस भएछ। भिटिवाई कति देखायो? 0। भिटिवाई 1 देखायो। यतापट्टि यो सिक्वेन्स नम्बर हो, आफै देखाउँछ त्यो, त्यसरी त्यो लाइन नम्बर देखाउँछ। देख्यौ? कन 0 भनेको चाहिँ के हो त? सुरुको यो हामीले राउटरमा क्लिक गरेर खुल्यो नि, हाम्रो लोकल्ली हामीले एक्सेस गरेको गरेन राउटरलाई खोल्यो नि सुरुमा त, राउटर खोलेर त गरेको हो यो। राउटर खोलेर टेलनेट टेलनेट भनेर कन्फिगर गरे होइन, हो त्यो कन्सोल हो पहिले।
अनि राउटर खोल्यो भने भनेपछि त्यहाँ आउँछ।
सेकेन्ड भनेको कहाँदेखि? 1.2देखि, थर्ड 1.3देखि भएछ।
खोल्यो भने त्यहीँबाट एक्सेस गर्नु।
कुरा बुझ्यौ? अब यसलाई क्लोज गर्नु। कुरा बुझ्यो नि? ल, वेल डन भयो, पनि गर्नु पर्यो।
अनि
अब क्लियर भयो?
त्यसो भए हामीले 0देखि 4सम्म भिडियो दिएछौँ भनेपछि पाँचवटा डिभाइसबाट मात्रै एक्सेस गर्न मिल्छ होइन?
त्यो के भएको, त्यो स्लो भएर होला सायद, त्यस्तो रिजन त छैन, हुनुपर्ने हो होइन।
त्यो 0 गऱ्यो।
ठिक छ, अब म एसएसएच गराउँछु तिमीहरूलाई। अब तिमीहरूलाई त्यो राउटिङ साउटिङ नगर, जसले आइपी साइपी हाल्दैछ एउटा राउटर हाल, तल एउटा कम्प्युटर लगाऊ सिधै। राउटरमा टेलनेट बनाऊ, कम्प्युटरदेखि एक्सेस गरेर काम सक्यो, बुझ्यौ नि? टेस्टिङ त गर्नु हो नि, हो कि होइन? ल, अब हामी एसएसएच गर्छौँ। ल हेर, टेलनेट एसएसएच दुइटै गरे पनि केही फरक पर्दैन, हेर
सर, हामीले इनेबल मोडमा छुट्टै पासवर्ड अनि अर्को छुट्टै पासवर्ड दिनु मिल्छ नि?
मिल्छ, तर बिर्सिनु भएन, धेरै गाह्रो हुन्छ बिर्सेपछि। ल हेर है, अब एसएसएचले क्रिप्टोग्राफी युज गर्छ, थाहा छ? क्रिप्टोग्राफी क्रिएट गर्नु पर्यो, आरएसए अल्गोरिदम यहाँ क्रिएट गर्नु पर्यो, की जेनेरेट गर्नु पर्यो,
अर्को पासवर्ड भन्नु।
आरएसए को की जेनेरेट गर्नु पर्यो। की जेनेरेट त्यत्तिकै हुँदैन, की जेनेरेट गर्नलाई डोमेन नेम कन्फिगर हुनु पर्यो। के हुनु पर्यो त? डोमेन नेम कन्फिगर हुनु पर्यो। डोमेन केही त इनपुट त दिनु पर्यो नि त। क्रिप्टोग्राफीको जुन त्यसको यहाँ राउटरमा त अल्गोरिदम रेडी छ, त्यसलाई युज गर्नको लागि त त्यसले त क्यालकुलेट गरेर त की त बनाउँछ, जसले चाहिँ इन्क्रिप्सनहरू गर्छ होइन, सेक्योर बनाउँछ, कम्युनिकेसन अनरिडेबल बनाउँछ, त्यो कीले बनाउने हो। त्यो कीको लागि त हामीले केही त इनपुट दिनुपर्छ, त्यत्तिकै म्याजिक त होइन। कस्तो मिठो मसलाको बास्ना है, अहिले एकछिनमा पाक्दै गरेको पनि आउँछ। आइपी डोमेन नेम जेसुकै त्यो हो, तिमीहरू डोमेन नेममा केही फरक पर्दैन, जे कम्पनीको नाम छ त्यही दियो, ठिक छ, यति दियो। अनि जेनेरेट आरएसए मोड्युल मोड्युल यसमा नदिँदो रहेछ, अरू राउटरमा मोड्युल भनेर दिन्छ। ल आरएसए इन्टर गरेँ, के भन्दैछ? होस्ट नेम पनि हाल भन्दैछ। ल आयो होस्ट नेम। अब मात्रै त्यो चेन्ज हुन्छ। कति बिटको गर्ने भन्दैछ, हेर 2048 बिटको भनेर भन्दैछ होइन। पख है, ऊ पनि बाहिर गएको रहेछ, हामीले त फटाफट गऱ्यौँ। ल ल सुरुदेखि हेर है, एसएसएच गर्दैछौँ, ऊ छुटेछ, अब हामी झन्डै सकाइदिएको, हामीले सकाइदिन्छौँ त। ल पहिलो नम्बरमा एसएसएच गर्नको लागि क्रिप्टोग्राफी हामीले क्रिएट गर्नुपर्छ। क्रिप्टोग्राफी क्रिएट गर्नको लागि होस्ट नेम, डोमेन नेम जहिले पनि कन्फिगर गर्नुपर्छ। क्रिप्टोग्राफीले त की जेनेरेट गर्छ, आरएसए की जेनेरेट गर्नु पर्यो होइन। आरएसए की जेनेरेट गर्नको लागि होस्ट नेम र डोमेन नेम हालेन भने क्रिएट हुँदैन कहिले पनि। त्यसको लागि हामी के गर्छौँ, होस्ट नेम जेसुकै दियो भए राउटरको नाम है होस्ट नेम भनेको त। अब राउटरमा बसेपछि त्यसको होस्ट नेम, होस्ट भन्ने बित्तिकै कम्प्युटर भन्ने त होइन, जहाँ बसेछ त्यही त्यो डिभाइसको नाम हो। ल मैले सिसिएनए राउटर गरेँ। ल अब आइपी डोमेन नेम जे दिए पनि भयो है, यसमा ccna.com हुनुपर्छ भने तपाईँको कम्पनीको जे डोमेन छ त्यही दिने, अथवा कुनै एउटा डमी डोमेन दिए पनि भयो, केही फरक पर्दैन। ठिक छ, यति दुईवटा कुरा। अब यति गरिसके पछाडि के गर्ने, क्रिप्टो की हेर जेनेरेट के आरएसए, देख्यौ क्रिप्टोग्राफी यति पनि गरेर देखाउनु नि तिमीहरूको क्रिप्टोग्राफीमा।
आरएससी मात्रै हुनु
आरएसए मात्रै दिन्छ, आरएसए कस्तो खतरा हो त अनि, एसएसएच नै चल्ने यसैले हो त, अहिलेसम्म ब्रेकै भएको छैन। ल आरएसए यहाँ चाहिँ मोड्युल भनेर दिन्छ, यहाँ दिएको छैन, सिधै इन्टर गर्ने आफै। कति बिटदेखि कतिसम्म सपोर्ट गर्दछ, do you want to replace them भन्दैछ पुरानोलाई, यस गरेर। कति बिट हाल्नुपर्ने रहेछ त यहाँ त 2048, 360देखि यति भनेपछि हामी अलिकति स्ट्रङ नै हालिदिने हो, जति हाले पनि हुन्छ। बिचको कुनै पनि नम्बर दियो यहाँ बिचको, यसले कति सजेस्ट गरिरहेछ, सिधै इन्टर गऱ्यो भने कति लिन्छ त, हो यति बिटको की।
5 12।
128 बिटको वाइफाई की तोड्नलाई कति दिन लाग्छ होइन, हो कि होइन? मैले 1024 दिएँ, यति बिट, ठिक छ। ल इन्टर गरेँ, मेरो की एक्सपोर्ट भएछ। ल भइसक्यो, do so history सजिलो छ कि। ल ल कहाँ थिएँ म, यसमा हो। ल अब यति गरिसकेँ, इनेबल पासवर्ड पनि हालेँ मैले, यो त अघि नै गरेको नि मैले इनेबल पासवर्ड, तैपनि तपाईँलाई सम्झाइदिएको है मैले सिक्वेन्स, ठिक छ। अनि अब के गर्ने, त्यही हो सेम ट्रान्सपोर्ट इनपुटमा चाहिँ उ गर्ने हामीले, बस त्यति। लाइन भिटवा 0 स्पेस जति दियो भने होला, मैले धेरै नबनाउने 04 बनाउँछ मान्छेले, किन एउटा दुइटा एडमिनिस्ट्रेटरलाई दिन्छ त 0 to 4 भनेपछि 5 भएन, जम्मा 5वटा लाइन रेडी छ, 5जनाले लगइन गरेर कन्फिगर गर्न सक्छ, कुरा बुझ्यो। ल 0 10 भनेपछि 11 भयो। ल हेर ट्रान्सपोर्ट इनपुट के गर्ने, SSH all गरिदियो भने के के हुने भयो,
SS all
telnet र एसएसएच हुने भयो, हो कि होइन? ल यति गरेँ, पासवर्ड सिसिएनए के गर्नु पर्यो, अब लगइन गर्नु पर्यो, भयो काम। प्रिभिलेज पनि दिन मिल्छ, हेर कति एक्सेस दिने त त्यसलाई, 15 भनेको के हो, पुरा एडमिनिस्ट्रेटरको जस्तो हो, 15 भनेको फुल एडमिनिस्ट्रेटरको प्रिभिलेज पावर कति दिने त, यो यति एउटा लाइनमा लाइन युज गरेर लगइन गरेको युजरलाई प्रिभिलेज, लगइन गरिसके पछाडि उसलाई अथोरिटी कति दिने त, के के चलाउन दिने त, हो त्यो पनि डिफाइन गर्न सकिन्छ प्रिभिलेज लेभल। मैले गरेँ,
टेलनेटमा चाहिँ मिल्दैन थियो सर।
मिल्छ, त्यो पनि मिल्छ टेलनेटमा पनि। ल केही छैन त, यति हो। ल ल अब कसरी गर्ने त? हेर यहाँ प्याकेट ट्रेसर, यहाँ हाम्रो त कम्प्युटरमा त पुट्टी छ, पुट्टीमा त सिधै आइपी हाल्ने अनि एसएसएच सेलेक्ट गर्ने, सिधै लगइन गर्ने।
नेट चाहिन्छ सर।
कनेक्टिभिटी चाहिन्छ त्यो डिभाइसबाट। इन्टरनेटमा जोडिएको सर्भर, इन्टरनेटमा जोडिएको डिभाइससँग गर्नु पऱ्यो भने अब डेफिनेटली नेट चाहियो, नभए ल्यान्डमा कनेक्टिभिटीहरू भएको डिभाइसमा कनेक्सन हुनु पऱ्यो। एसएसएच गर्ने, पोर्ट नम्बर 22 आफै आउँछ, आइपी हाल्ने, जे आइपी छ, होस्ट नेम छ, जे छ त्यही हाल्ने, अनि ओपन गर्ने, माग्छ पासवर्ड, काम हुन्छ। अब यहाँ गएर मेरो प्याकेट ट्रेसरमा यो एसएसएच कहिल्यै चल्दैन। एसएसएच गरेर मेरो आइपी कति छ माथि 198.162.2.1 एसएसएच गर्नु पऱ्यो। यति गर्दा मेरो लगइन हुनुपर्ने, तर पुरानो प्याकेट ट्रेसरमा चाहिँ मैले ट्राई गर्दा एसएसएच चलेको थिएन। यहाँ अहिले चल्यो भने अलग कुरा हो, इनभ्यालिड भन्दैछ। एसएसएच गरेर -l गरेर हामीले युजर नेम दिनुपर्छ, त्यत्तिकै गरे पनि चल्नुपर्ने चलेन नि। टेलनेट चाहिँ यहाँ चल्छ, यसले एसएसएच कमान्डै चल्दैन कि, एसएसएच गरेर गऱ्यो भने चल्दैन। एसएसएच -l त दियो भएकै चल्छ कि, SSH -l login user name admin, IP कति छ? ल गर्छ सायद, ल दियो दियो, यसमा दिएछ यो प्याकेट, ल ठिक छ। -l दिनु पऱ्यो। यसले भनेको के रहेछ त? यहाँ दिँदैछ कि एसएसएच हानेर इन्टर गरेको हेर न,
त्यो हामीले युजर नेम
-l गरेपछि युजर नेम डिफाइन गरेको छैन, त्यत्तिकै एडमिन हान्दा हुन्छ। त्यो युजर नेमवाला पनि म सिकाउँला, स्पेसिफिक 4वटा 5वटा युजर बनाउने पनि सिकाउँला। ल अब के गर्ने? सिसिएनए भयो, आयो कि आएन? आयो। How to एक्सेसमा ल भयो कि अलि देखेन तिमीहरूले, अलि देखेन है। अब हेर मैले पिसीबाट गरेँ, राउटरबाट कसरी गर्ने? त्यस्तै अहिलेको पनि त टेलनेट पनि त राउटरदेखि गर्दा हुँदैन थियो र हुन्थ्यो नि। टेलनेट काम गर्छ यसले, टेलनेटको प्रोटोकल ऊ भयो होला। ल एसएसएच के गर्ने त? क्वेसन मार्क गरेर हेर देखाइदिन्छ नि, -l गर्ने। एल भने के रहेछ? युजर नेम। ल 192.168.2.1
एडमिन।
एडमिन त्यहाँ मिस भयो है। ल आयो सिसिएनए दिएँ, ल इनेबल सिसिएनए, ल सो आइपी इन्टरफेस ब्रिफ भयो, यसरी आयो। अर्को सिस्टम आयो। म कहाँ बसेको छु? राउटर 2मा। यहाँ यो एक्सेस भयो कि भएन? भयो मजाले। ल लगआउट, यहाँ बसेर सो युजर्स गर्दा देखिन्छ मजाले। ल एडमिनले लगइन गर्यो भनेर देखाइरहेको छ, एडमिनले दुईवटा युजरले लगइन गर्यो भनेर देखाएको छ। आइपी चाहिँ देखाएको छैन, यो चाहिँ देखाएको छ, इस दुईवटाबाट गऱ्यो भनेर। ल अब हेर, लगआउट गर्ने, एक्जिट गर्ने, बाहिर निक्लिने, कुरा बुझ्यौ? लगआउट गर्ने, एक्जिट गर्ने, बाहिर निक्लिने, जे गरे पनि हुन्छ। ल अब आफ्नै राउटरमा छ होइन, राउटरबाट पनि गर्न मिल्छ, ऊबाट पनि गर्न मिल्छ। यो कमान्ड लेखेँ यति, दुइटै राउटरमा गर। होस्ट नेम र डोमेन नेममा तिमीहरूको खुसी जति दिए पनि भयो। टाइप एनी सजेस्टेड नम्बर मैले यहाँ लेख्दै, तिमीहरूलाई जे त्यहाँ सजेस्टेड भएको छ भनेको छ 300 समथिङदेखि 384 समथिङदेखि कति छ 2048सम्म सायद, त्यसको बिचमा कुनै नम्बर टाइप गर्ने, टाइप एनी सजेस्टेड नम्बर भनेको थियो। अब प्रोजेक्टहरू गऱ्यो नि सबै डिभाइसमा एसएसएच,
सो जिएनएसबाट एक्सेस गर्नलाई त्यो कमान्ड के हो? त्यो एसएचएच।
त्यही हो सेम एसएसएच गर्ने। तलको पिसीबाट भएन भने, पिसीबाट त्यो भिपिसी छ नि भर्चुअल पिसी, त्यसबाट भएन भने राउटर लगाउने, चेन्ज गरिदिने।
भिपिसीमा भएन भने, बुझ्यौ नि?
त्यो हाइफेन एल नै हो त्यसमा पनि।
सेम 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 सबै। त्यो भिपिसी भएन भने फेरि टेलनेट गरेर एसएसएच गरेर त्यहीँ बसेर गर्ने होइन नि, फेरि साइको जस्तो अर्को ठाउँबाट गरेर गर्ने, त्यहीँ लोकलमा कसरी गर्ने? टेस्ट त गर्न सकिन्छ कि, त्यो पनि एउटा राम्रो अप्सन हो। अरू सिस्टमै छैन भने त त्यहीँ टेस्ट त गर्न सकिन्छ, जस्तो लोकल होस्टमा होस्ट गरे जस्तो होइन। तर केही फाइदा छ त छैन, जस्ट प्रोटोकल चले कि चलेन भनेर टेस्ट गर्ने। ल गर छिटो, अब यहाँ अगाडि बोलाउँछु कुन चाहिँलाई फेरि, अब छिटो गर, रेडी भएर गर्नु पऱ्यो।
त्यही अघिदेखि टेलनेट गरेको नै गर्दा हुन्छ।
भिटिवाई त्यही राख्यो भने त्यही भित्र हुन्छ, भिटिवाई नम्बर अलग राख्यो भने अलग हुन्छ है। पोर्टेबल कमान्ड गाइड हेर न कस्तो दामी हुन्छ। प्रोजेक्टमा हरेक राउटरमा गर्ने, स्विचमा पनि सिकाइदिन्छु यो। स्विचमा आइपी छैन कसरी एक्सेस गर्छ, मिल्छ त? मिल्दैन हो। त्यही भएर हामीले एसबिआई भन्थ्यौँ नि, स्विच भर्चुअल इन्टरफेस। अस्ति कहिले भने हो स्विच भर्चुअल इन्टरफेस भिल्यानमा पनि आइपी हाल्न मिल्छ भनेर भनेको हो।
अँ अँ
हो, भिल्यानमा आइपी हाल्नुको मतलबै त्यही हो। म त्यो पनि सिकाइदिन्छु, त्यति गरेर फटाफट
स्विच गर्छु।
यसमा चाहिँ इनेबल मोडमा पासवर्ड दिनुपर्ने हुन्छ।
इनेबल मोडमा पासवर्ड दिनुपर्छ। पहिले नै हालिसकेको छ, त्यही भएर मैले नगरेको है। इनेबल मोडमा पासवर्ड दिनैपर्छ, त्यो एकदम फाउन्डेसन रिक्वायरमेन्ट हो। कन्फिडेन्ट भयो नि त्यसले मजाले। कमान्ड लेख्यो, भइसक्यो? कमान्ड लेख्यो सबैले? एउटा एक्स्ट्रा सिकाइदिन्छु त्यो पासवर्ड कसरी हाल्ने भनेर। युजर नेम हेर यता सबैले, युजर नेम राख्न सक्यो, प्रिभिलेज लेभल राख्न सक्यो 15, फुल प्रिभिलेज 15 भनेको फुल हो एडमिनिस्ट्रेटर लेभलको प्रिभिलेज। सिक्रेट राख्ने कि डाइरेक्ट पासवर्ड राख्ने हुन्छ? पासवर्डमा पनि अनइन्क्रिप्टेड राख्ने कि हिडन पासवर्ड राख्ने हुन्छ? 0 राखेर पासवर्ड दियो भने अनइन्क्रिप्टेड हुन्छ, 7 राखेर दियो भने हिडन क्रिप्टोग्राफी युज हुन्छ। के राख्ने त? 7 राख्ने ल। अनि ल सिक्रेट राखिदिएँ मैले ल पासवर्डको नाम हो, र म बिर्सिन्छु सिसिएनए राख्छु। अब स्पेस नदिने नि फेरि जान्ने भएर फस्ला, फेरि त्यो स्पेसलाई पनि लिन्छ, स्पेस पनि क्यारेक्टर हो कि होइन? अनि एउटा स्पेसले कस्तो के के हुन्छ फिल्ममा देख्दैन, ठ्याक्कै स्पेस हाल्दा पुरै ब्लास्टहरू भएको ह्याकिङको फिल्मतिर। अनि त्यस्तो सम्झिनु पऱ्यो नि। ल इन्क्रिप्टेड पासवर्ड मानेन मैले, त्यत्तिकै दिएँ ल सिसिएनए, त्यसलाई इन्क्रिप्टेड बनाएर राख्नुपर्ने रहेछ। ल पासवर्ड सिसिएनए do so history मैले यति गरेको। ल अब मेरो युजर नेम जीवन, पासवर्ड सिसिएनए। यहाँ गएर के गर्नु पर्यो?
SSH -l जीवन युजर नेम भयो अनि आइपी दिनु पर्यो। ल भयो, पासवर्ड के छ? CCNA। Login भयो। बस यसरी गर्ने। कतिवटा युजर बनाउन सकिन्छ भन्दा लिमिट छैन, बुझ्यो नि? यहाँ स्पेस दियो क्या काममा, खोइ किन दिएको, प्याकेट ट्रेसरले सपोर्ट गरेन मलाई। युजर नेम दिने अनि प्रिभिलेज दिने 15, फुल प्रिभिलेज भनेको फुल अथोरिटी हो। त्यो युजरले लगइन गरेर जे पनि गर्न सक्छ। पासवर्ड CCNA गर्ने भयो। ल कहाँ कहाँ के के गल्ती भयो, के डाउट छ मलाई बोलाऊ सबै।
सर, इनेबलको पासवर्ड अगाडि राखेर त्यसपछि लगइनको पासवर्ड लिँदैन हो? इनेबलको पहिला मैले पासवर्ड दिएँ, अनि लगइनको लागि अब पासवर्ड यो गरेको
इनेबल पासवर्ड CCNA गर्नु पर्यो, डाइरेक्ट पासवर्ड CCNA गर्दा आउँदैन त।
होइन, इनेबलको लिइसक्यो। अब चाहिँ मैले पासवर्ड अगाडि
ए तिमी लाइन भिडियोभित्र छैन नि त, एक्जिट भइसकेछ नि त अघि नै। हेर त त्यहाँ एक्जिट भइसक्यो नि त, लाइनभित्र अप अप गरेर त्यहीँ जाऊ, 0 स्पेस 4 गर, 10। अब होइन भइरहेको त के भन्नु त, डोमेन नेम जेसुकै होइन त।
यो डाउट न त्यसपछि कसरी यो गरिसकेपछि
ए यहाँ गल्ती भयो नि त, यस्तो डोमेन नेम हो के, कन्टिन्यू है। त्यो त टेलनेट त SSH नगरेको, ए टेलनेट सकेर त्यसले पो गरेर SSH गर्नु न, त्यो टेलनेट पनि टेलनेट गरेर त्यहीँ SSH गरे पनि हुन्छ है, त्यही फरक पर्दैन। अहिलेको मलाई खोइ देखायो, खोइ अहिलेको मलाई देखाएन त, भयो हुन त भयो, साँच्चै भयो कि भन्दै त्यति। ल पासवर्ड हालेर बिर्सेँ, इनेबल गर, इएन गर, हो यस्तो आउँछ।
इनेबलको मात्र पासवर्ड लिइसकेको।
ल इनेबल उतापट्टि इनेबल सिक्रेट हालेन नि, इनेबल पासवर्ड यस्तो आउँछ यो देख्यौ। ल अब यत्तिकै बस एकछिन, अर्कोपट्टि त्यो सर्भरमा गएर इनेबल पासवर्ड CCNA हाल्नु, सल्भ हुन्छ। ठिक भयो, यसरी बिगार्नु पनि धेरै राम्रो हुन्छ। पासवर्ड टाइपिङ बनाएको छ।
टेलनेटको इनेबल गरे भएपछि त्यहाँ राख्नु पर्दैन। टेलनेटमा गरे भएपछि इनेबल पासवर्ड।
इनेबल पासवर्ड पहिले गरे भए त अब पर्दैन नि, हामीले उडाएको छैन त, देख्यौ।
तिमी आधी गर्छ जहिले।
बल्ल भयो, त्यति होपलेस पनि हुनु पर्दैन कि। ल एक उतापट्टि सो युजर्स गर त, कसले लगइन गरेर देखाउँछ हजुर। भयो, आइपी दिनु न, युजर नेम के छ, युजर नेम के बनाएको छ, केही छैन भने एडमिन दिनु।
यहाँ के युजर नेममा मेरो पासवर्ड युजर नेम जेसुकै छ, नाम जेसुकै
ओके नै मैले त्यो
त्यस्तो लामोवाला हालेको
छ, पासवर्ड रेडियो
होस्ट नेम चाहिँ त्यो
होस्ट नेम जेसुकै दियो, डोमेन जेसुकै दियो, XYZ केही मतलब छैन। तर पासवर्डमा के राखेको छ, ट्रान्सपोर्ट इनपुट SSH तलतिर
उताबाट
पासवर्डमा
पासवर्डमा
CCNA छ।
अँ।
लु त त्यही युजर नेम केही छैन है, युजर नेम एडमिन राख्यो, केही छैन भने आइपी दियो अब। त्यो यहाँ हेर है सबैजनाले, यहाँ हामीले यो त युजर नेम पासवर्ड दियौँ, यो त धेरै स्पेसल कन्फिगरेसन हो।
कम्पनीतिर युज हुने यो चाहिँ अलिकति इजी खालको भयो होइन। यसमा युजर नेम छ त छैन, एडमिन हालेर दियो, XYZ जेसुकै युजर नेम हालेर पनि काम गर्छ है त्यहाँ चाहिँ।
त्यसको प्रिभिलेज चाहिँ कति हुन्छ?
हजुर त्यो फुल दिन्छ, बाई डिफल्ट फुल दिन्छ।
त्यसको प्रिभिलेज चाहिँ कति हुन्छ? प्रिभिलेज
अब हेर्नु युजर नेम मैले यहाँ समथिङ दिएँ, प्रिभिलेज 15 दिएँ, पासवर्ड यो दिएँ भने यही युजर नेम र यही पासवर्ड हाल्नु पऱ्यो। अब यहाँ यो चाहिँ यो लाइनको हेर है, यो लाइनको मैले गरिनँ भने यो एक्स्ट्रा मैले स्पेसल पासवर्डवाला line user name something privilege 15 भनेको फुल प्रिभिलेज, 15 भनेको फुल हो एडमिन लेभलको, अनि पासवर्ड CCNA यो लाइन गरिनँ भने यो एउटा युजर नेम यो पासवर्ड मात्रै देख्यो नि माथि होइन, यसमा चाहिँ यो यसमा एडमिन हालेर गरे पनि भयो, XYZ हाले पनि हुन्छ। तर डेडिकेटेड एउटा स्पेसल युजर नेम चाहियो भने चाहिँ त्यहाँ जतिवटा बनाए पनि भयो, 3-4वटा बनाइदिनु,
त्यो युजर नेम बनाएर अनि एडमिन हुन्छ कि हुँदैन?
युजर नेम बनाएर यहाँ तल एडमिन बनाए पनि हुन्छ, माथिको नगरे पनि हुन्छ,
नै जस्तै हामीले युजर नेम जीवन यो राख्यो होइन, त्यसपछि एडमिनबाट एक्सेस गर्नु मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ, दुइटैबाट मिल्छ, माथि पनि तल पनि भयो
हुन्छ होइन?
राउटरलाई एक्सेस पाए जस्तो पासवर्ड बक्सेस।
है। अनि राउटरको एक्सेस भएपछि जे पनि हुन्छ नि, त्यस्तो पनि हुन्छ त। सिस्टममै तपाईँलाई जिम्मा दिएपछि सबै गर्न पाए त। ठिक छ ठिक छ, भएछ भएछ। हिस्ट्री गर्न त आफूले चलाएको छ क्या कस्तो मजाले होइन, यसो नोट गर्नको लागि कि सबै त्यस्तो पनि चिज जान्नु पर्छ त। भयो भाइ, त्यस्तै हो क्या, पासवर्ड त बिर्सिनै राख्छ भने इनेबल गर नहुँदैन जस्तो सोध्छ कि, राम्ररी हाल नहोस्।
हुन त भयो तर मैले यसमा अझै पासवर्ड राखेँ, किन हुँदैन?
यो त आइहाल्छ नि त।
इनेबलको लागि पासवर्ड लागेको
यो टेलनेट हो नि त, अहिलेको टेलनेटतिरको होला कि 04 मा चाहिँ यो आएछ है, तर एउटै छ नि त पासवर्ड, के हुन्छ लगइन हालिसकेको छ पासवर्ड त SSH -L
एउटै राख भन्छ, लाग्दैन। हेर्नु न, लिएन भने बाहिर
space username दिनु, आइपी दिनु, कुनमा गरे हो, यसको आइपी के हो,
सिक्युरिटी चाहिँ के हो?
पक्का त यो सो आइपी इन्टरफेस ब्रिफ गराउँछ।
स्पेसिफाई the secret for the user
crypto की जेनेरेट गरेको सबै कुरै पुरा सो आइपी इन्टरफेस ब्रिफ do नगरौँ न, नगरौँ होला है, सो आइपी इन्टरफेस ब्रिफ मात्रै गरौँ। के हो 303 रहेछ कि हो, अघि केमा एक्सेस गरेको,
होइन, पासवर्ड मैले त मरिना नै राखेको, सिसिएनएबाटै गरिदिइरहेको छु।
तल तल खोल्नु त, तल केमा एक्सेस गरेको अघि यो हो मलाई कुनमा गरेको के भन्छ मलाई मेरो त भएर कम्प्लिट भयो कि खोल्नु त तल कुनबाट गरेको
होइन, युजर लागि पासवर्ड मरिना राखेको मैले, त्यो पनि सिसिएनए नै खोल्नु।
त्यहाँ ट्र्याक्क बनाऊ 303 आइपी छ, 303 मा गर त्यो है
प्रिभिलेज 15 पासवर्ड कहाँबाट हेर्नु?
गर। अनि भइरहेको त
जेरो
सकिगयो नि ल, इनेबल भयो। धेरै सोच्यो भने पनि पासवर्ड उता पनि इनेबल पासवर्ड गरेको रहेनछ हो, अब पत्ता लागिरहेन हो। यसरी गर्दा क्लोज किन गरेको फेरि? मिनिमाइज गर। उसले त सिधै यता त्यो पासवर्ड सेट गरेको हुँदैन नि, उसको पनि त्यस्तै भयो थियो। तिम्रो भयो सर, त्यो इनेबल पासवर्ड गरेको छैन भने तर लगइन गरेर इनेबल गर्दा नो पासवर्ड सेट भनिदिन्छ नि, अगाडि जानै सकिँदैन त्यहाँबाट।
सर हाम्रो यो सिक्रेट,
इनेबल मोडमा जानको लागि फेरि गएर त्यो कनेक्सन क्लोज गर्ने होइन, फेरि सर्भरमा गएर त्यो राउटरमा गएर इनेबल पासवर्ड हाल्ने, पासवर्ड हालेर बिर्सिने है, अनि पछि फेरि यता आएर इनेबल गर्ने।
हाम्रो यो सिक्रेट र पासवर्ड छ होइन, यो पासवर्ड भनेको इन्क्रिप्टेड हुँदैन होइन, सिक्रेट भनेको इन्क्रिप्टेड हुन्छ होइन। तर हामीले यो पासवर्ड अनि
यसलाई इन्क्रिप्ट गर्ने अरू पनि मेथड छ।
पहिले आरएसए दिएको हुन्छ नि त, अनि इन्क्रिप्टेड हुनुपर्ने होइन।
यो होइन, आरएसएले यहाँ भएको पासवर्ड इन्क्रिप्ट गर्दैन। धेरै राम्रो क्वेसन। आरएसएले कम्युनिकेसनमा चाहिँ इन्क्रिप्ट गर्छ। इभन एचटिटिपिएस सर्भरले सर्भरभित्रको फाइल कहिले खतरा सेक्युरिटी गर्ने होइन। एचटिटिपी सर्भर सेक्योर छैन, एचटिटिपिएस सेक्योर छ भन्छ, त्यो गलत हो। सर्भर जस्ताको तस्तै छ, कम्युनिकेसन चाहिँ सेक्योर हो भनेको त्यसको डाटा इन्क्रिप्टेड गराउँछ। तर यहाँ त जे छ त्यही छ। एडमिनको लागि के सेक्योर के नसेक्योर, सबै सेक्योर भने पनि भयो, सबै अनसेक्योर भने पनि भयो। एक्सेस भइसकेपछि जे पनि गर्न पाइयो नि हाम्रो लागि त होइन, तर कम्युनिकेसन चाहिँ सेक्योर हुन्छ। त्यो यहाँ हिडन बनाएर देखाइदिन्छ क्या। भयो, उतापट्टि गरेपछि भयो,
पासवर्ड चाहिँ
हिडन हुन्छ।
उतापट्टि इनेबल पासवर्ड गरेको सर्भरमा
पासवर्डलाई
हामी वाइफाईबाट हेऱ्यो भने
यो भयो कहिले गर्छ
सिक्रेट गरेर होइन,
तर हामी गरेन भने त हुँदैन।
पासवर्ड देखाइरहेको छ।
त्यही त भएन नि त, गर न,
कन्फिग इनेबल पासवर्ड गरौँ,
पासवर्ड
सिक्रेट गरेर हेर न।
इनेबल पासवर्ड इनेबल पुरा हान्ने, इनेबल पुरा। पहिले चाहिँ कहिले ट्याबमा चलाउने, अहिले ट्याबमा चल्दैछ सबै। पहिले कहिले ट्याबमा चलाउने, अहिले पुरै ट्याबमा के इएन मात्रै लेख्दो रहेछ नि, भएन भन्छ, कहाँ हुँदैन।
सर मैले होइन युजर नेम मरिनाको लागि मरिना नै पासवर्ड दिएको, तर यता अर्को पासवर्डले नै चलिरहेछ।
त्यो माथिको पनि त पासवर्ड छ नि त, माथिको लाइन भिटिवाईवाला पनि पासवर्ड छ नि, हो त्यसले पनि चल्छ, यसले पनि चल्छ
अनि त्यही पासवर्ड नै चल्छ। अनि यहाँ इनेबलको मात्रै पासवर्ड दिएको छ, अर्को लगइनको पासवर्ड देखाउँदैन।
होइन। इनेबल भनेको त्यो लगइन भइसके पछाडि इएन गरेपछि सोध्ने पासवर्ड हो। एसएसएचको पासवर्ड माथि एउटा दिएको छ हो, त्यो लाइन भिटिवाई तलतिर, त्यो पासवर्डले पनि चल्छ, त्यो पासवर्डले पनि चल्छ, तलकोले पनि चल्छ, बुझ्यो नि?
हो, त्यो पासवर्ड चाहिँ देखाउँदैन। ए, सो रङ देखाएको
त्यो माथिको पासवर्ड मात्रै हटाएर गर त एकचोटि दिन्छ कि दिँदैन लाइन भिटिवाईको। ल भयो, खोइ यता भाइको भयो, गरिँदैछ, भयो। यहाँ होइन नि त, इनेबल खै गरेको, इनेबल यहाँ इनेबल गर्दाखेरि यो त्यो कमान्ड चल्छ त यहाँ चल्दैन।
होइन, त्यो मैले क्याप्चर गर्दै गरेको
इनेबल गर, यहाँ गर्दा पासवर्ड not set भन्छ, ल उता गरेको छ नि त
यो त भित्र गएको
भित्र गएको के सिक्यो के नसिक्यो होइन।
होइन, भन त।
यो वायर सार्कमा क्याप्चर गर्नु भने देखाउँदैन।
डन, कस्तो राम्रो भयो, डन है। म एउटा सानो गरिदिन्छु है यहाँ तिमीलाई टेस्ट, एउटा कुरा हटाइदिनु पर्यो। लाइन भिटिवाई 010 मा गएर पासवर्ड सिसिएनए हटाइदिन्छु। यहाँ गएर लाइन भिटिवाई 010 गएर पासवर्ड सिसिएनए हटाइदिन्छु। यो तलको मात्रै पासवर्डले काम गर्छ कि गर्दैन होइन। हेरौँ, जहाँ पनि पासवर्ड हाल्नुपर्छ। यहाँ आएर नो पासवर्ड गरेर लगइन गर्दा के भन्यो,
लगइन।
कतिवटा लाइनको लागि 1 2 3 4 5 6 हो, त्यसको लागि यतिवटा देखायो। 5 देखि 10वटा कतिसम्म छ, 5 6 7 10 6वटा हो कि होइन? हेर 5 देखि 10 सम्म कतिवटा लाइन छ, 5 पनि एउटा हो है, फेरि त्यो पैसा त्यस्तो उ गर्ने होइन नि, पुरा गर्ने, 5 पनि आफैमा एउटा लाइन हो कि होइन? 5 6 7 8 9 10। अब यो रट्ने कुरा होइन है, बौलाउँछ तिमीहरू फेरि, यस्तो रट्नु हुँदैन यो। आज जबरजस्ती गरेर हुन्छ त्यो अर्कोचोटि लगइन गर्दा अर्कै नम्बर देला, आफै जेनेरेट गरेको लाइनको नम्बर हो कि उसको। यहाँ लाइन भन्दैछ नि, ए यो लाइन हो। यहाँ चाहिँ हामीले भिटिवाई भर्चुअल टर्मिनल भनेको हामीले सिधै राउटरमै गएर चाहिँ हामीले उ गरेको हो र तार जोडेर गरेको हो र होइन नि, भर्चुअल्ली गरेको हो कि होइन? हो, भिटिवाई भनेको भर्चुअल टर्मिनल हो, भी भनेको भर्चुअल, टिवाई भनेको टर्मिनल हो। भिटिवाई भनेको हामीले यहाँदेखि एक्सेस गरेर खोलेको टर्मिनल हो, रियल टर्मिनल होइन। जस्तै कम्प्युटरको सिधै डसमा त्यही कम्प्युटरमा बसेर टाइप गर्नुभयो भने त्यो रियल टर्मिनल भयो, रियल कन्सोल भयो। तर टाढादेखि एक्सेस गरेर गऱ्यो भने त्यो के भयो फेरि भर्चुअल भयो। कुरा बुझ्यो नि? एक्सेस भनेको ग्राफिकल हुन्छ अनि अर्को टर्मिनल मोडमा हुन्छ, जियुआई र सिएलआई हो कि होइन? ग्राफिकल युजर इन्टरफेस र कमान्ड लाइन इन्टरफेस। अब एउटै सिस्टममा बसेर ग्राफिकल गऱ्यो भने यहाँ रियलवाला ग्राफिकल भयो होइन, रियल डेस्कटपमा बसेर गऱ्यो भने। टाढादेखि गऱ्यो भने त नि भर्चुअली त्यो पनि ग्राफिक भयो नि त। अब मेरै सिस्टम बसेर टर्मिनल चलायो भने त यो रियल सिस्टमको रियल टर्मिनल भइहाल्यो, टाढाबाट चलायो भने के भयो त भर्चुअल टर्मिनल भयो। कुरा बुझ्यो नि? टर्मिनल त एक्सेस भयो तर त्यो डिभाइसमै बसेको छ त, हामीले फिजिकल्ली छैन। तर टर्मिनल त एक्सेस भयो, रियल्ली नभए पनि भर्चुअल्ली त भयो नि, बसेर ठ्याक्कै रियल्ली गरे जस्तै भयो तर भर्चुअल्ली देख्यो नि। हो, त्यही भएर त्यसलाई भिटिवाई टर्मिनल भनेको। यो 5 देखि 10 भनेको जम्मा 6वटा छ, 6वटाको आफै लाइन दियो, लगइन के भन्दैछ पासवर्ड हटाउँदा। अब यति गरेपछि एक्सेस गरौँ के भन्दो रहेछ। यो त छ नि, तर काम गर्छ कि गर्दैन हेर। यसको आइपी कति छ? 2.1 छ। एक्जिट गरे पनि हुन्छ है। ल यस्तो गर्छु म, एडमिनको ठाउँमा नि त्यो मेरो अर्को थियो नि युजर जीवन हालिदिन्छु, भयो। सिसिएनए इनेबल सिसिएनए, ल काम गर्यो। भन्नाले म फेरि देखाउँछु हेर, मैले यो ट्रान्सपोर्ट इनपुट एसएसएच मात्रै गरेँ, पासवर्ड सिसिएनए हटाइदिएँ। पासवर्ड सिसिएनए हटाएपछि लगइन हानेर केही काम भयो त? पासवर्ड हालेपछि पासवर्ड अप्लाई होस् भनेर लगइन कमान्ड हानेको, पक्का छ नि यति? लगइन कमान्ड हानेन, पासवर्ड मात्रै हाल्यो भने काम गर्दैन, लगइनै हुँदैन। पासवर्ड गरेर पासवर्ड हालेर लगइन कमान्ड गरेपछि अप्लाई हुन्छ। लगइन कमान्डले के गर्छ? अप्लाई गर्छ, पासवर्ड अप्लाई गर्छ, पासवर्ड सेट गरिदिन्छ हो। अब हेर, यति मैले पासवर्ड सिसिएनए र लगइन दिइनँ भने जहिले हाम्रो सेसन टाइम आउट गरिदिन्छ है बिचमा आएर होइन। पासवर्ड सिसिएनए र लगइन नदिकन यसरी एक्स्ट्रा युजर नेम पासवर्ड बनाएँ मैले। यो पासवर्ड सिसिएनए लगइन नदिकन यता एक्स्ट्रा युजर नेम पासवर्ड बनाएँ भने पनि काम गर्छ। कुरा बुझ्यो नि? किनभने यहाँ अब मैले हेर, यहाँ हेर है, यो सिसिएनए छ नि, पासवर्ड सिसिएनए, यहाँ युजर नेमै छैन। यो त टेलनेटको जस्तो सजिलो हो नि त। यहाँ हाम्रो युजर नेम छ त? छैन। सिधै लगइन गर्दा कुनै पनि एडमिन राखेँ, एक्सवाइजेड जेसुकै राखेँ, लगइन भयो। तर त्यो नगरिकन हामीले स्पेसल पासवर्ड राख्दा पनि हुन्थेन। अब हेर, टेलनेटमा पनि यो राख्दा काम गर्छ युजर नेम पासवर्ड। कुरा बुझ्यौ? टेलनेटमा पनि यो युजर नेम पासवर्ड राख्दा काम गर्छ, तर टेलनेट चाहिँ नर्मली सिधै पासवर्ड माग्छ कि सोद्धाखेरि काम गर्छ टेलनेटमा पनि, यहाँ पनि काम गर्छ। कुरा बुझ्यो? केही डाउट छ? यहाँ टेलनेटमा पनि यसरी गऱ्यो भने काम गर्छ एसएसएचमा जस्तै। कुरा बुझ्यो नि? मैले यहाँ एसएसएचमा यो पासवर्ड हटाएर यहाँ तलको राम्रो खालको कन्फिगरेसन दिएँ, युजर नेम पासवर्ड प्रिभिलेज भएको, युजर नेम समथिङ प्रिभिलेज 15 भनेको फुल यो युजर नेमलाई एडमिन लेभलको अथोरिटी, एडमिन लेभलको कमान्ड समान सब चलाउन दिने, राउटरको एभ्रिथिङ, एडमिनिस्ट्रेटर लेभलको अथोरिटी दिने, प्रिभिलेज दिने भनेर 15 दिएको हो। 0 राख्नु हुँदैन, त्यो प्रिभिलेज हुँदैन नि त, कम प्रिभिलेज भयो। पासवर्ड सिसिएनए, कुनै पनि पासवर्ड दियो, यति गऱ्यो भने यो युजर नेम पासवर्डबाट लगइन गर्न सकिन्छ। अब यहाँ एउटा मात्रै काम गर्छ त, 20वटा बनाऊ, 30वटा बनाऊ, कतिवटा बनाऊ, जति पनि बनाउँदा हुन्छ। तर एट अ टाइम कतिवटा मात्रै लगइन हुन्छ त? 0 देखि कतिसम्म?
10सम्म भनेपछि कतिवटा जम्मा 11वटा लगइन हुन्छ एट अ टाइम। एउटा राउटरमा 11 जनाले फुटबल खेल्छ, लगइन गर्छ, 11 जनाको इन्ट्री हुने भयो होइन।
टर्मिनल त छुट्टा छुट्टै हुन्छ।
त्यति भिटिवाई मैले 11वटा एट अ टाइम 11 जनालाई मैले भिटिवाई भनेको टर्मिनल रेडी गरिदिएँ। तर टर्मिनल रेडी गरेपछि सिधै ल्यान्डिङ गर्न पाउँछ? पाउँदैन। युजर नेम पासवर्ड हाल्नुपर्छ पर्दैन एसएसएसमा? हो, अथेन्टिकेसन भनेको त्यो हो। अथेन्टिकेसन भनेको युजर नेम पासवर्ड सक्सेस हुनु पर्यो उसले एसएसएच गरेर गरेपछि युजर नेम पासवर्ड सक्सेस भइसके पछाडि लगइन भएपछि अथराइज भएको भएन? भयो। अथराइज भनेको चलाउन पाए।
सबैले एउटै टर्मिनल हो कि सबैको डिफ्रेन्ट टर्मिनल?
त्यसको भिटिवाई सो युजर्स गर्दा अलग देखाउँछ नि त, line con 0, line con 1, line con 2, line con 3। तपाईँले जतिवटा लाइन कन भनेर बनाएको छ त्यही लाइन कन त युज गर्ने हो। लाइन भिटिवाई भनेर जतिवटा रेडी बनाउनु भएको छ 0देखि 10 त्यही त युज गर्ने उताबाट। लाइन भिटिवाई भनेर जुन बनाउँछौँ नि हामी, यहाँ आयो कि आएन? पहिलो लगइनमा, पहिलो लगइन के आयो? भिटिवाई 0 आयो। अर्कोचोटि लगइन गऱ्यो भने भिटिआई 1, अर्कोचोटि गऱ्यो भने 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 0देखि 10 भनेपछि मैले कतिवटा राखेको छ यहाँ? 0देखि 10 भनेपछि 11वटा युजरले एट अ टाइम लगइन गर्न सक्छ।
अनि मैले भन्नु चाहिँ त्यो टर्मिनल हुन्छ नि, देखाउँछ नि, अब एउटाले कन्फिगरेसन गऱ्यो भने होइन, एउटाले कन्फिगरेसन गऱ्यो भने अर्कोकोमा नि चेन्ज हुन्छ र भन्नु त्यही सोधेँ कि एउटै टर्मिनल हो, त्यही भन्नु।
त्यो टर्मिनलै भिटिवाई हो। हुन्छ नि, किन हुँदैन? एउटै त हो प्लेटफर्म, राउटर एउटै हो। तपाईँले यस्तो हुन्छ नि त टास्क, तपाईँलाई मोनिटर मात्रै हेर भने हुन्छ, तपाईँले त्यो राउटिङ गऱ्यो भने तपाईँलाई निकालिदिने हो त्यहाँदेखि। त्यो टास्क भनेको टास्क होइन। राउटिङ हेर्ने, so IP route, route missing छ कि छैन, कनेक्ट भएको छ कि छैन, त्यति हेर्ने अफिसमा गएर, केही गर्ने होइन, मोनिटर गर्ने हो। सबै कुरा रेडी हुन्छ। आइएसपी कहिले डाउन हुन्छ, नर्मल्ली एग्रिमेन्टमा कहिले डाउन हुन्छ मेरो लाइनले भनेर भनेको छ, 24/7 अप भनेर पो गफ हान्छ उल्टै होइन। 24/7 इन्टु 365 पो अरे अरे त बा, जहिले पनि अप के, आधा दिन त डिस्कनेक्टै हुन्छ इन्टरनेट होइन। तपाईँले लगइन गर्ने सट्टै यसरी तपाईँको युजर नेम उदेको हुन्छ, ठ्याक्कै लगइन गर्ने, अनि त्यस पछाडि सो आइपी रुट हेर्ने, के के दिएको छ टास्क, पिङ गर्ने, कुन कुन अफिस कनेक्टेड छ, मेरो नेट चलेन भनेर अफिस साइड अफिसदेखि कल आउँछ, ठ्याक्क रिङ, हजुर के भयो हेलो भन्ने, डेस्क भन्नु पऱ्यो, help desk, my name is भन्नु पऱ्यो, गुड मर्निङ भन्नु पऱ्यो टक्क होइन मजाले। त्यस पछाडि अनि प्रब्लम के हो भनेर सोध्ने, अनि उसले भन्छ, भनिसके पछाडि अब काम सल्टाउनु पऱ्यो आफैले, के भएको छ त्यहाँ, मलाई टाइम दिनु भन्ने अथवा म हेरिदिन्छु भन्ने। तपाईँसँग त युजर नेम पासवर्ड सबै हुन्छ, कम्पनीको एक्सेल सिटमा राखेको हुन्छ, छैन भने IT म्यानेजरलाई सोध्ने, यहाँ यस्तो भएछ भन्ने, ल यस्तो गरिदियो भनेर उसले भन्छ। मलाई आउँदैन त्यो त, राउटिङको मलाई बिजिपीको आउँदैन, म त स्विचिङको मात्रै गर्छु, मेरो त टास्क नै स्विचिङको हो, म L1को हो। L1 L2ले चाहिँ स्विचिङ गर्छ के, स्विचिङ भिल्यान सिल्यान सब गर्छ L1 L2ले, लेयर 1 लेयर 2ले चाहिँ होइन, लेभल 1 लेभल 2को स्टाफले स्विचिङ सबै गर्छ, राउटिङको पनि गर्छ एक्सपिरियन्स छ भने, जान्दछ भने, नभने राउटिङको चाहिँ L3ले गर्छ। त्यही भएर मान्छेलाई सुरुमै राउटिङ छुन दिँदैन कम्पनीमा। 2 वर्ष काम गरिसके पछाडि अब यसले चाहिँ बिगार्दैन है, छेडखानी गर्दैन भनेर तेस्रो वर्षदेखि काम गर्न दिन्छ। तपाईँ एक्सिलेन्ट हुनुहुन्छ भने 6 महिनादेखि दिन्छ, तर थाहा हुनु पऱ्यो म गर्न सक्छु भनेर प्रुभ गर्नु पऱ्यो। गएर त्यत्तिकै सोरन गर्ने, इन्टरफेसमा नो आइपी गर्ने, यताउता गर्ने गर्न थाल्यो भने बर्बाद हुन्छ। हिस्ट्री हेर्छ, हिस्ट्री हेरेर समाइहाल्छ नि, अनि मोनिटर गर्छ त उतातिर। पोर्ट डाउन भयो भने यता ठुलो स्क्रिनमा हेर्नु पऱ्यो, कुन कहाँ पोर्ट डाउन भयो, मुसाले तार काटिदियो कि पोर्ट डाउन भनेर देखाउँछ मोनिटरिङ। त्यो मोनिटरिङ म सिकाउँछु। कहीँ पोर्ट निकालिदिनुहोस् वायर, स्वाट्टै एउटा म्यासेज आउँछ तपाईँलाई, यो पोर्ट यो राउटरको डाउन भयो भनेर भन्छ एक सेकेन्डमा। पत्ता लगाउनु पऱ्यो, ट्रेस गर्नु पऱ्यो कहाँसम्म गइरहेछ, रुट छ कि छैन होइन। त्यसरी गर्ने काम। कम्पनीमा बसेर त्यही एउटै मात्रै भिल्यान बनाएको छ, 2 वर्ष बितिसक्यो, जहिले भिल्यान बनायो त्यही इन्टर भिल्यान राउटिङ गर्यो, नयाँ सबनेटिङ गरेर टेबल बनाएको हुन्छ, छैन भने नयाँ बनाएर हाल्यो, भिल्यान बनायो, इन्टर भिल्यान राउटिङ गरेर बस त्यति हो, केही छैन। भिल्यान गर्यो त्यही गर्यो, कति महिना गइसक्यो, कति घन्टा गइसक्यो, आएको आएकै गर्छ, त्यति हो। कम्पनीमा केही टफ हुँदैन, केही गाह्रो हुँदैन। तर सुरुमा चाहिँ जाँदा खुब हेप्छ है, फेरि राम्रो पढेको छैन भने त हेप्छ, छुनै दिँदैन राउटर त, नगर नगर त्यहाँ बिग्रिन्छ भन्छ। अनि त्यति बेला जसले चित्त दुखायो त्यसले पढेर आउँछ।
नभनिकन पढेर अनि जति बेला अभर पर्छ नि त्यसलाई त्यहाँदेखि ठक्क सिकाइदिन्छ, आफूले पेल्नु परेन। हो त्यस्तो हुन्छ। नेपालको त अब त्यो गाउँपालिकामा गयो भने त त्यही थोत्रै एडिएसएल राउटर हुन्छ, रिस्टार्ट गरेर चलिहाल्छ होइन, चलेन भने पैसा तिरेको छैन भन्ने हुन्छ, त्यस्तो भन्छ। त्यस्तो छ। भयो यो गऱ्यो, कतिजनाको भएन? सबैको भएको हो पक्का? कति बज्यो हाम्रो टाइम? 6। ल अब हामी डिभाइस हार्डनिङ पढ्छौँ। डिभाइस हार्डनिङ भनेको सेक्युरिटी। डिभाइसलाई सेक्योर गर्नुपर्छ, फिजिकल डिभाइसलाई। यो डिभाइसलाई टेलनेट पासवर्ड नहालिकन काम गर्दैन, एसएसएच पासवर्ड नहालिकन काम गर्दैन। ए लाइटको इम्पोर्टेन्स त भाइलाई पो रहेछ धेरै है। ल ठिक छ। टेलनेट हामी त रिमोटमा काम गर्ने, रिमोटमा उज्यालो हुन्छ, यहाँ त अँध्यारोबाट एक्सेस गर्ने भइहाल्छ नि भनेर त्यतिकै बसेको। डिभाइस हार्डनिङको गर्छौँ है। अब डिभाइस।